अनि म यो विस्तृतमा जान्न, किनभने यो लामो विषय हो। किनभने पुरानो करारमा अगमवक्ताहरूको बारेमा सुन्छौँ, सबै अगमवक्ता थिएन। परमेश्वरले अगमवक्ताको अफिसमा अथवा सेवकाईमा परमेश्वरले मानिसहरूलाई बोलाउनु भयो। ती मानिसहरूलाई उहाँले त्यो अगमवक्ताको सेवकाईमा बोलाउनु भयो। त्यो अगमवक्ताहरूले परमेश्वरका मानिसहरू र परमेश्वरको बिचमा उनीहरू खडा रहन्थे, उनीहरूले न्याय गर्थे, परमेश्वरको इच्छा योजना मानिसहरूलाई प्रकट गरिदिन्थे। र त्यो अगमवक्ताको सेवकाईमा परमेश्वरले विशेष गरी निगाह गर्नुभएको थियो। त्यसै कारण परमेश्वर अगमवक्ता मार्फत इस्राएलीहरूसँग बोल्नुहुन्थ्यो। तर अब हामी नयाँ करारमा छौँ, किनभने पुरानो करारमा अगमवक्ता एउटा शासक हुन्थ्यो, न्यायकर्ता। अगमवक्ताले परमेश्वरको इच्छा योजना मानिसहरूलाई प्रकट गर्ने, उनीहरूको बिचमा न्याय गर्ने काम गर्थ्यो अगमवक्ताले। तर हामी नयाँ करारमा भएको कारणले अब अगमवक्ता न्याय गर्ने, अगमवक्ता शासन गर्ने, अगमवक्ता अगुवाईको रूपमा आउने यो कार्य हुँदैन, किनभने नयाँ करारमा हामी सबैमा परमेश्वरको आत्मा छ। बाइबलमा लेखेको छ रोमी 8:14मा, हामी सबैलाई परमेश्वरले आफ्नो आत्मा दिनुभएको छ र उहाँको आत्माद्वारा डोर्याउनुहुन्छ र हामी उहाँका छोराछोरी भएका छौँ। त्यसको मतलब के हो त? अब हामीलाई अगुवाई गर्नको लागि, डोर्याउनको लागि हामीलाई अगमवक्ता चाहिँदैन, किनभने हामीभित्र हाम्रो आत्मा नयाँ गरी जन्मेको कारण परमेश्वरको छोराछोरी भएका छौँ र परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ। अनि उहाँको आत्मा हामीमा बास गर्नुभएको कारणले हामी के गर्छौँ त? यदि हामी संवेदनशील छौँ, परमेश्वरको कुराहरूप्रति चनाखो छौँ, परमेश्वरको आवाजप्रति, वचनप्रति हामी चनाखो छौँ भने हाम्रो आत्मामा परमेश्वरको अगुवाई महसुस गर्छौँ, थाहा गर्छौँ। तपाईँ कुनै पनि कुरामा, जस्तै यहाँ अमेरिकामा तपाईँहरू आउनु भएको छ, मलाई लाग्छ तपाईँहरू सबै अमेरिकाको व्यवस्थामा, यहाँको सामाजिक व्यवस्था, यहाँको आर्थिक व्यवस्था, यहाँको कानुनी व्यवस्था, यहाँको परिवारको व्यवस्था, यो सबैमा तपाईँहरू दक्ष हुनुहुन्छ जस्तो लाग्दैन मलाई, सबैलाई थाहा छ जस्तो लाग्दैन। तर तपाईँहरूमध्ये कति यस्ता मानिसहरू पनि हुनुहुन्छ जसले अमेरिकाको जनजीवन, यहाँको जीवनशैली, यहाँको व्यवस्था, यहाँको कानुन, यहाँको सामाजिक परिवेश अध्ययन गर्ने, त्यो बारेमा अलिकति संवेदनशील हुनेहरूलाई थाहा छ। किन? ऊ संवेदनशील छ, ऊ चनाखो छ। परमेश्वरको राज्यमा पनि यस्तो हो। यदि हामी परमेश्वरको आत्मामा भएको कारणले परमेश्वरको वचनप्रति, परमेश्वरको कुराहरूप्रति हामी चनाखो छौँ भने हाम्रो आत्माले परमेश्वरको विचारहरू, परमेश्वरको इच्छा र योजनाहरू के गर्छ त? खिच्छ। किनभने हाम्रो आत्माले बाहेक परमेश्वरको कुराहरू हाम्रो ज्ञानले बुझ्न सक्दैन। हाम्रो आत्माले मात्र परमेश्वरको कुराहरू खोज्छ। त्यस कारणले नयाँ करारमा चाहिँ किन हामीलाई अगमवक्ता चाहियो त्यसो भए? नम्बर 1, त्योभन्दा अगाडि हामी सबैमा ख्रीष्टको साक्षी जो अगमबानीको आत्मा हुनुहुन्छ, हामी यहाँ बास गर्ने भएको कारणले हामी सबै अगमबानी गर्न सक्छौँ, अगमबानी गर्न सक्छौँ। तर भरे अगमबानीहरूको बारेमा भन्दा म तपाईँहरूलाई कस्तो अगमबानी गर्न सक्छौँ, होइन? किनभने अगमबानी भन्ने बित्तिकै तीनवटा कुराहरू छ। एउटा रोमी 12 अध्यायमा, हामी 12 अध्याय 9 अध्यायमा होला सायद, होइन 12मै हो। के भन्छ भने उहाँले हामीलाई पिताको वरदान दिनुहुन्छ, जसलाई प्रेरणाको वरदान पनि भन्छ। प्रेरणाको वरदान भन्ने बित्तिकै कुनै पनि कुरा गर्नको लागि भित्रबाट आउने प्रेरणा हो। तपाईँले रोमीको पुस्तक 12 अध्यायको 7मा होला, सम्भव 7मा जस्तो लाग्छ मलाई। रोमीको 12 अध्यायको 12 अध्यायको 4 देखि, होइन, त्यहाँ भन्छ, होइन, 3 देखि रहेछ। त्यो पढ्दै लानुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ, होइन। त्यहाँनिर अन्य के अरे, अगमबानी बोल्नेले विश्वाससँग, विश्वासको नाप अनुसार बोलोस् भन्छ। तर यता आएर पहिलो कोरिन्थी 12 अध्यायमा आएर चाहिँ त्यो अगमबानीको वरदान छ। अगमबानी रोमी 12 अध्यायको 6, 7, 8मा पाइने त्यो वरदानहरू छ। त्यो प्रेरणाको वरदान भनिन्छ। पिताले आफ्नो छोराछोरीलाई दिने वरदान, त्यो वरदान सबैसँग छ। त्यो सातवटा वरदानको बारेमा भनेको छ। त्यो सातैवटा वरदान हरेक विश्वासीहरूसँग छ, किनभने हामी परमेश्वरका छोराछोरीहरू हौँ। हामी मानिसहरू के गर्छौँ? अंश बाँड्दाखेरि जेठालाई अलि दिने, कान्छालाई अलि दिने, बिचकोहरूलाई चाहिँ उछिट्याउने हुन्छ नि कति ठाउँमा। जेठा छोरा, कान्छा नानी, साइला माइला काइला चाहिँ आनामानी भन्छ नि। हाम्रो मानिसमा पक्षपात गर्ने चलन हुन्छ। जेठा छोरालाई अलि माया गर्ने, जेठी छोरीलाई अलि माया गर्ने, अनि कान्छे कान्छालाई पुलपुल्याउने, अरूलाई चाहिँ अलिकति बाहिर बाहिर गर्ने। प्रायः हाम्रो नेपाली परिवारमा हुन्छ त्यो, नेपाली संस्कृतिमा हुन्छ। जेठाले जहिले पनि अलिक पाउँछ, कान्छाले रहल पहल जगेडाहरू सब पाउँछ, अरू चाहिँ बाहिर घुमिहिँड्ने हुन्छ। हिब्रूहरूको चलन पनि त्यस्तो थियो। जेठा छोराले दुई भाग पाउँथ्यो, माइला साइला कान्छाहरूले एक एक भाग मात्र पाउँथ्यो। त्यो चलन थियो त्यति बेला। तर हाम्रो परमेश्वरले यो गर्नुहुन्न। हाम्रो परमेश्वरको हामी छोराछोरीले कोही पनि फेभरेट छोराछोरी छैनौँ। हामी सबै फेभरेट छौँ। फेभरेट भनेको बुझ्नुहुन्छ? एकदम मनपर्दो, प्यारो। हामी कोही पनि म पास्टरको सेवकाई गर्छु, म चाहिँ तपाईँहरूभन्दा परमेश्वरको प्यारो छोरो होइन, होइन। किनभने तपाईँहरूलाई उहाँले नयाँ जन्म दिनको लागि, उहाँको परिवारमा ल्याउनको लागि, पापबाट छुटकारा दिनको लागि उहाँले जुन मूल्य चुकाउनु भयो, त्यही मूल्य मलाई पनि मेरो लागि पनि चुकाउनु भयो। येशूको रगत, येशूको मृत्युद्वारा हामी सबै उहाँको परिवारमा आएका छौँ। त्यसकारण हामी कोही पनि तुमसे हम क्या कम छैनौँ, हामी सबै समान छौँ। त्यसकारण परमेश्वरले पनि उहाँले आफ्नो छोराछोरीलाई दिनुहुने त्यो वरदान, पिताको वरदान, प्रेरणाको वरदान के छ त? सबैलाई बराबर दिनुहुन्छ। अब हामी छोराछोरी भएको कारण उहाँको वरदान, यो पवित्र आत्माको वरदानको कुरा गर्दै छुइनँ है मैले, बुझ्नुहोस् त्यो फेरि। अब हामी छोराछोरी भएको कारण हामीले हाम्रो स्वर्गीय बाबुको धन सम्पत्ति, उहाँले हामीलाई दिनुहुने कुराहरू प्रति हामी कति चनाखो छौँ, कति हामी त्यो कुराहरूप्रति एकदम होसियार छौँ, त्यसमा भर पर्छ। तपाईँ जे कुरामा अलि होसियार हुनुहुन्छ, त्यो कुरा तपाईँसँग ज्यादा आउँछ। तपाईँहरू यहाँ आउनु भएको 8-9 वर्ष भयो होला, कतिले घर किनिसक्नुभयो, कतिले अझै किन्नु भएको छैन। विभिन्न परिस्थितिको कारणले तपाईँले किनिहाल्नुभयो, कतिले विभिन्न परिस्थितिको कारणले अझै किन्न सकेको छैन। तर म तपाईँहरूलाई एउटा कुरा भन्छु, चाहे जुनसुकै परिस्थिति होस्, यो देशमा चाहिँ तपाईँले यदि मैले घर किन्नुपर्छ भन्ने विचार लिएर त्यो कुराप्रति तपाईँ लागिरहनु भएको भए बाई this time तपाईँले घर किनिसक्नु भएको हुन्थ्यो, सक्नुहुन्थ्यो तपाईँले। तर तपाईँले धर्मरिनुभयो, यो छ, त्यो छ, एउटा सांस्कृतिक धक्का तपाईँलाई लागेको छ, भाषामा, संस्कृतिमा, खाइनपाइनमा, यहाँको व्यवस्था प्रणालीमा, त्यो कारण तपाईँ एकदमै हल्लिराख्नुभयो। अझै पनि कतिले ओहायो जाने कि भनेर सोचिराख्नु भएको होला, कतिले पेन्सिल्भेनिया जाने भनेर सोचिराख्नु भएको होला। त्यस कारण तपाईँ एकदमै धर्मरिएर हल्लिनु भएको कारणले घर किन्ने सोच्नै भएको छैन, हेर्नुहोस्। तर यदि होइन, यो देशमा जहीँ बसे पनि, जहीँ भए, जस्तै तपाईँले अलास्कामा पाइने कुरा यहाँ तपाईँले घरमा बसी बसी अनलाइन अर्डर गर्नुभयो भने यहाँ आउँछ। मेनको कुरा यहाँ आउँछ, हवाईमा बेच्ने कुरा यहाँ आउँछ। यहाँको सबै कुराहरू यहाँ सुलभ छ। तपाईँको यहाँ डिकेल्ब फार्मर्स मार्केटमा जाँदा संसारभरिको फलफुल सागसब्जी लिएर यहाँको स्टेट गभर्मेन्टले तपाईँलाई खुवाउँदो रहेछ। तर तपाईँ अर्को स्टेटमा जानुभयो भने त्यहाँनिर डिकेल्ब फार्मर्स मार्केट छैन, तर अर्कै मार्केट छ, त्यसले संसारभरको कुरा तपाईँलाई खुवाउँछ।
सबै कुरा समान छ, तर तपाईँ किन वर र पर जाने? किनभने तपाईँलाई सांस्कृतिक धक्का लागेको छ। किन त्यहाँ तल हुलमुलमा बस्ने बानी हो। अब जहाँ पातले पातले जान्छ। फेरि हामी कस्तो जाति भन्दा नाता गोता साइनो सम्बन्ध बहुत त्यो रुखको जरा जस्तो गाँसिएर बस्ने जाति हो हामी। यहाँको जाति जस्तो होइन। हिजो अस्ति हामी एक ठाउँमा गएको थियौँ, ऊ एक्लै बस्दो रहेछ। अनि ऊ एक्लै बस्दो रहेछ र अनि उसलाई एक्लै बस्दो रहेछ। उसलाई हामीले सोधेको, कति तिम्रो छिमेकी छ? ए मेरो एक दुईजना छ मलाई, तर मलाई एक्लै बस्नु मनपर्छ अरे। तर हामी त्यसो छैन, हामी मामा माइजू, सासू ससुरा, दाजु भाइ, नाता गोतासँग बस्न हामीलाई मनपर्छ, होइन? हामीलाई त्यसो गर्न मन लाग्छ। कति त्यो कारणले तपाईँले घर किन्न सकिराख्नु भएको छैन। तर होइन, तपाईँको ध्येय के थियो भने यो देशले, यहाँको सरकारले मैले काम गरेँ, मैले राम्रो गरेँ भने घर किन्ने मलाई वातावरण बनाइदिन्छ, घर किन्ने मलाई क्षमता दिन्छ। तपाईँले आउने बित्तिकै त्यो सोच्नु थालेको भए तपाईँहरू हरेकसँग अलरेडी घर हुन्थ्यो, सबैको घर हुन्थ्यो। बरु तपाईँ के गर्नुहुन्थ्यो, घर व्यापारी बनिसक्नुहुन्थ्यो। मन परेको घर देख्नुहुन्छ, बेचिदियो, अर्को लियो। अब हाम्रो देशमा ऋण खायो भने के भन्थ्यो बाबुबाजेले, खबरदार ऋणबाट डराउनु, ऋण नखानु है हामीलाई भन्थ्यो। तर यहाँ चाहिँ खबरदार ऋण खाएन भने तिमी बिक्दैनौ। त्यो ऋणै नखान नपाउने मान्छेले के चाहिँ गर्छ हेर्नुहोस् त। यहाँको चलन बेग्लै, तपाईँको धारणा हो। त्यस्तै जे कुरा तपाईँले त्यहाँ लगाउ भएको घर किनिसक्नुभयो, मैले किन भन्दैछु भने हाम्रो परमेश्वर पिताको वरदान पनि त्यस्तै हो। त्यहाँ परमेश्वरको वरदानप्रति तपाईँको लगान भएको भए, तपाईँको चाहना भएको भए, तपाईँको इच्छा भएको भए तपाईँ के गर्नुहुन्छ, त्यसप्रति तपाईँ झुक्नुहुन्छ। अनि अगमबानी हरेकले बोल्छ भनेर यहाँ लेखेको छ। अनि यो कारणले गर्दा हामी विश्वासीहरू हरेक यो सातवटा वरदान हामी हरेकसँग छ। अनि हरेकसँग सातवटा वरदान पनि छ, सातवटा वरदान। तर त्यो केमा छ त? त्यसको नाप अनुसार छ। सबै कुरा विश्वासको नाप अनुसार तपाईँ कुन कुरामा अलिक ज्यादा तपाईँको ध्यान जान्छ, लगाउ छ, त्यो कुरामा तपाईँ अति बढेर जानुहुन्छ। अनि अगमबानी पनि त्यो हो। अब अर्को अगमबानी चाहिँ वरदान अगमबानी, पवित्र आत्माको वरदान, नौवटा वरदान। यसलाई चाहिँ प्रकाशको वरदान भन्छ। अब यो अगमबानी चाहिँ अलिकति बेग्लै छ पहिलेको भन्दा, होइन? यो वरदान चाहिँ पवित्र आत्माले परिस्थिति र आफ्नो इच्छा अनुसार विश्वासीहरूमा बाँड्नुहुन्छ, विश्वासीहरूमा बाँड्नुहुन्छ। धेरै मानिसहरूले भन्छ मलाई यो वरदान छ, मलाई त्यो वरदान छ, मलाई त्यो वरदान छ। तर बाइबलले त्यो भने जस्तो लाग्दैन मेरो बुझाइमा। किनभने म अगमबानी प्रति एकदमै पावलले भन्ने जस्तो अगमबानी बोल्न सबैले उत्कट इच्छा राख, म पनि उत्कट इच्छा राख्छु। तर यो अगमबानी जहिले पनि यो अगमबानीले तिनवटा कुरा, चारवटा कुरा गर्छ। तपाईँले पहिलो कोरिन्थी 14 अध्यायको 2 3 र 4 हेर्नुभयो भने पहिले मण्डलीमा उत्साह ल्याउँछ, मण्डलीको उन्नति गर्छ, अनि मण्डलीमा सान्त्वना ल्याउँछ। अनि तपाईँले 4 पदमा हेर्नुभयो भने त्यसले मण्डलीमा समृद्धि ल्याउँछ। किनभने यो अगमबानीले उत्साह, साहस अनि उन्नति र सान्त्वना ल्याउँछ। किनभने मानिसहरूलाई सान्त्वनाको खाँचो हुन्छ। तर आज कतिपल्ट मानिसहरूले भनेको अगमबानी वास्तवमा अगमबानीको वरदान होइन। फल्ना यस्तो छ, ढिस्का यस्तो, यहाँ उस्तो छ, त्यहाँ, यो अगमबानीको वरदान होइन। यो ज्ञानको वचनको वरदान। ज्ञानको वचनको वरदान जहिले पनि तपाईँको विगत वर्तमानसँग सम्बन्धित हुन्छ। अनि अर्को बुद्धिको वचनको वरदान। त्यो ज्ञानको वचन भने तपाईँ ज्ञानी हुने होइन। यदि ज्ञानको वचनको वरदान ज्ञानी हुने भए हाम्रो क्रिस्चियन नानीहरू कोही पनि फेल हुने थिएन, कमर्सियल ग्रेड ल्याउने थिएन, सबैले A+ grade नै ल्याउने थियो, किनभने ज्ञान पाएको छ नि त। त्यस्तो होइन। ज्ञानको वचनको वरदानले जहिले पनि मण्डलीमा, फ्यामिलीमा विशेष गरी पाप हुनसक्छ, त्यहाँनिर कम्प्रोमाइज हुनसक्छ, सम्झौता हुनसक्छ, हरेक प्रकारको समस्याहरू हुनसक्छ। ज्ञानको वचनको वरदानले चाहिँ त्यो प्रकट गरिदिनुहुन्छ, पवित्र आत्माले थ्रु त्योबाट त्यो प्रकट गरिदिनुहुन्छ। अर्को, जब परमेश्वरले प्रकट गर्नुहुन्छ, समस्या देखाउनुहुन्छ, उहाँले समाधान पनि दिनुहुन्छ। के हो त नेक्स्ट, के हो त? कतिपल्ट मानिसहरूले अपुरो बोल्छ, समस्या देखाउँछ, समाधान ल्याउँदैन। अनि मलाई लाग्छ त्यो परमेश्वरबाट होइन, किनभने परमेश्वर समाधानको परमेश्वर हुनुहुन्छ। शैतान समस्याको देवता हो, तर परमेश्वर समाधानको परमेश्वर हुनुहुन्छ। शैतानले जहिले पनि व्यक्तिमा, परिवारमा, मण्डलीमा गोप्य तरिकाले पाप ल्याउँछ, समस्या ल्याउँछ। तर परमेश्वरले ज्ञानको वचनको वरदानद्वारा त्यो सबै कुराहरू खोलिदिनुहुन्छ र त्यसलाई कसरी हटाउने समस्याको समाधान पनि दिनुहुन्छ। बुद्धिको वचनको वरदानले जहिले पनि वर्तमान र भविष्यमा, तपाईँको भविष्यमा, भोलि र आज र भोलि आउने समस्याहरूदेखि लिएर राम्रा कुराहरू पनि प्रकट गरिदिन्छ। अनि त्यसलाई फर्दर अगाडि कसरी लाने हो बाटो प्रशस्ति पनि गरिदिनुहुन्छ। अनि यो दुईवटा वरदानलाई जब प्रकट गरिन्छ त्यो भविष्यवाणी भनेर सबै मान्छेले भन्छ। तर भविष्यवाणी आफैमा के हो? उत्साह ल्याउने, मण्डलीमा जोस ल्याउने, होइन? जोस ल्याउने, उत्साह ल्याउने, सान्त्वना ल्याउने, अनि एडिफिकेसन भन्छ, मण्डलीमा आत्मिक वृद्धि ल्याउने काम अगमबानीले गर्छ। पवित्र आत्माको वरदान हो। यो धेरैले भन्छ मलाई यो गिफ्ट छ भन्छ, तर मलाई त्यस्तो लाग्दैन। यदि परमेश्वरको वरदानहरूप्रति हामी संवेदनशील छौँ, लगाउमा छौँ, चाहनामा छौँ भने कसैको जीवनमा पनि त्यो स्थितिमा, चाहिएको स्थितिमा उहाँले दिनुहुन्छ। मलाई 1993 सालमा त्यस्तो भयो, हामी आराधना गर्दै थियौँ, अचानक मेरो भित्री यहाँनिर फुट्ला जस्तो गरेर पोलेर दुखेर आयो। अनि मैले अब आराधना गर्दैछु, के भन्ने अब, त्यति नै बेला अचानक मेरो यो भित्र इम्प्रेसन आयो, यहाँ यस्तो मान्छे छ, प्रार्थना गरिदेऊ। अब आराधना गर्दा गर्दै रोकेर प्रार्थना गर्ने कुरा भएन। अनि मैले सकेपछि होइन यहाँनिर कसैको छातीमा ठुलो जलन छ भन्दा मेरै छेउमा उभिने भाइ पो रहेछ। मैले हात राखेर प्रार्थना गर्दै बुर्लुङ्गै लडियो। अनि भरे आधी घन्टा जस्तो सुतिराख्यो। अनि भरे उसले उठेर भन्यो, तपाईँले प्रार्थना नगरेको म ढल्ने थिएँ त्यहीँनिर, छाती फुट्ला जस्तो भएको थियो अरे। यो भविष्यवाणी होइन, यो ज्ञानको वचनको वरदान हो यो। अरू अनि 1908 सालमा म वासिङटनको एलेन्सबर्ग भन्ने सहरमा थिएँ। एउटा फर्स्ट ब्याप्टिस्ट चर्च थियो, क्यारिस्मेटिक। त्यो चर्चमा मैले वचन बोल्नुपर्ने थियो। अनि त्यति बेला यस्तो हल छ, यतापट्टि एक स्टेप माथि गएर यहाँ चाहिँ पास्टरको अफिस छ। सेवा सुरु हुनुभन्दा अगाडि त्यहाँनिर प्रार्थना गर्छन्। अनि हामी प्रार्थना गर्न जाँदा अचानक मलाई चाहिँ कस्तो हुन थाल्यो भने यो कानको मुनि सियोले घोचेको जस्तो दुख्न थाल्यो। अनि मैले प्रार्थना गरेँ, यीशुको नाममा चङ्गाइको घोषणा गर्छु, कोर्राको चोटले म निको भएको छु। तर त्यो घोषणा गर्दा यहाँभित्र आयो, आज यस्तो मान्छे छ, प्रार्थना नगर, चङ्गाइको निम्ति घोषणा गर भन्ने भित्री आयो इम्प्रेसन। अनि मलाई इम्प्रेसन भन्नाले भित्री त्यस्तो किसिमको आवाज आयो मेरो हृदयमा। अनि सेवामा बस्दा पनि घरिघरि त्यो भइराख्यो। अनि सेवामा मलाई चाहिँ कस्तो लाग्यो कि मेरो मन पो त्यस्तो होला, यो वास्तवमा पवित्र आत्मा होइन, यो मेरो मन होला, मेरो मन बोलेको होला, घरिघरि हुन्थ्यो।
अनि वचन बाँड्दै थिएँ, एक दुईपल्ट भयो। अनि वचन मात्र मलाई के लाग्यो भने अहिले पनि म एकदम निश्चित भएन यो चाहिँ पवित्र आत्मा हो भनेर। अनि मैले सेवा सकेर बसेँ। अनि त्यहाँ हुँदाखेरि सिरर दुखेर आयो, फेरि धन्य ढलेँ। अनि त्यति बेला अनि फेरि यहाँ भित्रै आयो। अनि मैले पास्टरले अन्तिम प्रार्थना गर्न आँट्नु भएको थियो, मैले 2 मिनटको समय मागेँ। अनि पास्टरले बोलायो मलाई। अनि मैले भने, तपाईँहरूमध्ये यहाँ को म जान्दिनँ, तर मलाई भित्र इम्प्रेसन आएको छ, मेरो यो कानको मुनि दुख्ने मान्छे यहाँ छ। अनि पवित्र आत्माले प्रार्थना गर्दै भन्नु भएन, चङ्गाइको घोषणा गर्दै। त्यसकारण म येशूको नाममा तपाईँ निको भयो हुनुभयो भनेर घोषणा गर्छु, तपाईँले विश्वाससँग त्यो चङ्गाइ ग्रहण गर्नुहोस् भनेर मैले येशूको नाममा जो छौ निको हुनुभयो भनेर घोषणा गरेर बसेँ। अब सेवा सक्यो होला भनेर त पास्टरले त के भने, यो पवित्र आत्माबाट हो, मलाई पनि त्यस्तो लागिरहेको छ, आउनु यहाँ अगाडि गवाई दिनु भन्यो। किन हेर्नुहोस्, एउटा कुरा, हामी सबैमा परमेश्वरको आत्मा छ। यहाँ परमेश्वरको आत्माको काम भइरहेको छ कि छैन भनेर यदि तपाईँहरूमध्ये जति बस्नु भएको पवित्र आत्माप्रति तपाईँ चनाखो हुनुहुन्छ भने तपाईँहरूले आफ्नो हृदयमा महसुस गर्नुहुन्छ यो परमेश्वरबाट हो भनेर। यदि चनाखो हुनुहुन्न भने तपाईँ ब्ल्याङ्क बस्नुहुन्छ, के चाहिँ हुने होला भनेर बस्नुहुन्छ। अनि यो हो, यदि यहाँनिर दान वरदान चलिरहेछ, हरेक कुरा भइरहेछ, परमेश्वरबाट होइन भने तपाईँलाई त्यहाँ यहाँनिर शान्ति हुँदैन, उकुस मुकुस भइरहन्छ। यहाँलाई चाहिँ मजा लागिरहेछ टाउकोमा चाहिँ फेरि, तर यहाँ चाहिँ उकुस मुकुस भइरहेको हुन्छ। त्यो पास्टरलाई यहाँ शान्ति भयो अरे, यो पवित्र आत्मा हो, यहाँ आउनुहोस् भन्यो। 1 मिनट भयो कोही पनि आएन, 2 मिनट भयो कोही पनि आएन। म आफैलाई कोस्न थालेँ, आज चाहिँ भेटाइस भनेर। तेरो आफ्नो अनुभव होला, बाटो भएर गइस, आज अब तँलाई झुट्टा शिक्षा झुट्टा अगमवक्ता भन्नु बेर छैन। तर जब 3 मिनट भयो अनि एउटा 40-45 वर्षको बहिनी सुकसुकाउँदै आयो। अनि उसले भन्यो, मलाई धेरै वर्षदेखि मेरो यहाँ मुनि घाउरे बिमार थियो, मैले त्यहाँ बसेर चेक गर्दै थिएँ, 80% निको भयो भनेर आयो। अनि त्यहाँदेखि आयो, उसले गवाई दियो। अब यो सक्यो भने एउटा फेरि बुढो मान्छे आयो, मभन्दा 4-5 वर्ष जेठो। अनि ऊ चाहिँ जापानमा कराते खेल्दा उसको गुरु चाहिँ नेपाली थियो अरे, सेन्सेई भन्छ नि, सेन्सेई। अनि सिकाउँदाखेरि किक हान्दाखेरि कुर्कुच्चाले दिएको रहेछ यहाँ, त्यहाँदेखि उसलाई दुख्ने भएको रहेछ, ऊ पनि निको भएछ, हेर्नुहोस् है अब। अनि ऊ पनि आएर गवाइदियो। अनि म त भोलिपल्ट पास्टरले सबैलाई ब्रेकफास्टमा बोलायो, उताको ब्रेकफास्ट रेस्टुरेन्टमा बोलायो, त्यहाँ चाहिँ जाने हो, आफै किनी खाने हो, गफसफ मार्ने हो, छुट्ने हो, पैसा आफै तिर्ने हो। अनि गफसफ मार्यो। अनि भोलिपल्ट मैले थाहा पाएँ त्यो स्त्रीको श्रीमानले चाहिँ फेसबुकमा पोस्ट गरेको रहेछ, नेपालबाट एकजना मिसनरी आएको थियो, अनि प्रभुको आत्माले काम गर्नुभयो, अनि त्यहाँ यसरी बोलायो, प्रार्थना गर्दै मेरो श्रीमतीको अहिले एकदमै 90% निको भएको छ भनेर लेखेको रहेछ। त्यो मेरो नाम पनि थिएन, उसको नाम चाहिँ थियो, तर मेरो नाम थिएन। प्रभुको स्तुति होस्, नाम यसरी प्रकट पनि नगरियोस् होइन। अनि किनभने त्यो मेरो वरदान होइन, पवित्र आत्माले चलाएको। मेरो वरदान भए पो यता जाँदै उता जाँदै है म त यस्तो भन्नु त होइन, मेरो पेवा होइन त्यो। त्यहाँदेखि यता आजसम्म चलेको पनि छैन। हेर्नुहोस्, त्यसको मतलब म संवेदनशील छुइनँ भन्ने होइन। पवित्र आत्मा बारेमा म संवेदनशील छु, धेरै ठाउँमा जान्छु, पवित्र आत्माको बारेमा सिकाउँछु, पढाउँछु, पवित्र आत्माको बप्तिस्मा पाउँछ, अन्य भाषा बोल्छन्। म त्यस्तो त्यो संवेदनशील छुइनँ भन्ने होइन, छु, तर आजसम्म त्यो वरदान आएको छैन मलाई। अनि अलि पछाडि 2 वर्ष पछाडि गएँ, अनि त्यहाँको पास्टरले भन्यो, डानियल तिमीले गएपछि हाम्रो चर्चमा जागृति आयो। जहिले पनि आत्माको काम हुँदा जागृति आउँछ पछाडि। धेरैको सोचाइ चाहिँ हात राख्दा ढल्यो अनि त्यो जागृति आयो। त्यो ढलेर काँचो हुने जागृति होइन। धेरै मान्छेलाई ढलेको मनपर्छ, कोही त ढल्नु पनि मनपर्छ, हात राख्दा राख्दा बुढुङ्गै, किन थाहा छ नि पछाडि समात्ने छ भनेर ढलिदिन्छ। तर मेरो मतलब त्यो बेठिक हो भनेको होइन, त्यो राइट हो, ठिकै छ त्यो। पवित्र आत्माको उपस्थितिको हेर्नुहोस्, किन मान्छे ढल्छ? पवित्र आत्माको महिमाको जुन वेट छ, त्यो बोझ छ, त्यो थाम्न सक्दैन मान्छेले, ढल्छ। तर कतिले ढाल्ने र ढल्ने सेवकै बनाएको छ, तर त्यो ठिक कि बेठिक म जान्दिनँ, तर ढाल्ने र ढल्ने सेवकै हुनु हुँदैन। त्यसले मान्छेमा जागृति आउँछ कि आउँदैन? एउटा पूर्व नेपालमा 1993, 94 सालदेखि हाम्रो सेवकाई मान्छे ढल्न थाल्यो। पूर्व नेपाल सबैभन्दा पहिले ज्ञानेश्वर चर्चमा 95 सालमा मान्छे ढल्यो, हल्ला खल्ला भयो। म आफै पनि 95 सालमा मात्र ढल्यो, तर 94 सालदेखि नै मान्छे ढल्थ्यो। म जान्दिनँ के भएको, हात राख्यो, पछि पछि त ऊ पर यसो गर्दा ढल्थ्यो, के गएको जस्तो गरेर। तर मलाई थाहा थिएन के हो यो। अनि मान्छेहरूले टिप्पणी गरे, मान्छेहरू हामी उत्तानो ढल्नेसँग चाहिँ सक्दैनौँ है भन्यो। पावल घोप्टो ढल्यो, उसको जीवन बदल्यो। यिनीहरूकोमा मान्छे उत्तानो ढल्छ, काँचो भएर पो उठ्छ। हेर्नुहोस्। अनि कति मान्छेले ठेल्ने, टाउकोमा हात राखिदिने, ठेल्ने काम गर्नु, कसैले यसो दुई हात राख्ने, मुन्टो यसो उसो उत्तानो पार ठेल्ने। मैले भने पवित्र आत्माले मलाई भित्री इम्प्रेसन दिनुभयो, यो रोक, यसले भोलि नराम्रो तिमीलाई नै हुन्छ, किन मेरो सेवकाईबाट सुरु भएको छ। अनि मैले भने साथीहरूलाई, साथी हो, टाढोबाट मात्र हात राख्यौँ, नछेल्यौँ है, किन अलरेडी मान्छेहरूले ठेल्छ भनिसक्यो मलाई, डिके दानीले ठेल्छ भनिसकेको छ। म अरू नाम कमाउन चाहदिनँ। पवित्र आत्मालाई पवित्र आत्माकै काम गर्न दिउँ, पवित्र आत्मालाई नसिकाउँ कसरी मान्छे लड्छ भनेर। उहाँलाई नै जिम्मा दिउँ। आत्माको कुरामा, आत्माको काममा शरीरको काम नमिसाउँ, आत्माको काममा बल र तागत नमिसाउँ। अनि मैले त्यो गरेँ। अनि बिस्तार बिस्तार मान्छेहरू लड्न पनि छोड्यो, थाहा पायो लडेर जीवन बदलिँदैन रहेछ, थाम्ने भएन, टुटुल्का मात्र उठ्दो रहेछ, होइन? त्यति कारण मान्छे ढल्न पनि छोड्यो। तर म नेगेटिभ होइन है, पवित्र आत्माको काममा मान्छे लड्छ, लड्छ मान्छे, त्यो कुनै गल्ती छैन, तर आफै लड्छ भने चाहिँ गल्ती छ त्यहाँ। अनि उसले हात राख्दा मान्छे लड्छ, किनभने धेरैले एनोइन्टिङ एनोइन्टिङ भन्छ। म त्यो एनोइन्टिङ भन्नुभन्दा पनि परमेश्वरको उपस्थितिको बोझले मान्छे लड्छ। किनभने पुरानो करारमा पुजारीहरू मन्दिरमा पूजा गर्न बसे, तर परमेश्वरको उपस्थिति भएको कारण, परमेश्वरको महिमाले भरेको कारण पुजारीहरू ठाडो बस्न सकेन, सबै ढले, घुँडा टेके, कसैले ढले। कुनै गलत छ। नयाँ करारमा पनि येशूलाई पक्रिन आए, तिमीहरूले कसलाई खोज्छौ? नासरतको येशूलाई। म हुँ भन्दा सबै गर्लाम गुर्लुम लडेको। हेर्नुहोस् त, परमेश्वरको महिमा, मान्छे लड्छ, त्यो परमेश्वरको महिमाले हो, हात राखेर एनोइन्टिङले होइन। त्यो हात राखेर एनोइन्टिङले मान्छे लड्ने होइन, परमेश्वरको महिमाले लड्छ। हात राखेर एनोइन्टिङले मान्छे लड्ने कुरा होइन। धेरै वर्ष अगाडि हामी माथि पाँच थरको यासोकमा थियौँ। दुईजना केटाहरू, अख्रिस्टियन केटाहरू आयो, यसो हेऱ्यो, ए राई, यिनीहरू आयो, अब यिनीहरूले के जाँच्नु आयो पक्का, किन विश्वासी लड्दै थियो। दुईजना ऊ हेर्नु, परमेश्वर, अब यो चाहिँ तपाईँको, अब क्रिस्चियन, मलाई अख्रिस्टियन लड्छ भनेर थाहा थिएन, क्रिस्चियनमा त ढल्ने कि अख्रिस्टियन, हात राखिदिएको, दुईजना बर्लाम बुर्लुम गएको। अनि विश्वासी 5 मिनटबाट उठ्थ्यो, त्यो दुईजना आधा घन्टामा उठ्यो। रिजल्ट के भयो? एकजनाले तुरन्त विश्वास गर्यो भोलिपल्ट, अर्कोले 2 वर्षपछि ग्रहण गर्यो। एउटा पास्टर छ, ठुलो पास्टर काठमाडौँमा, अर्को पनि कता कुवेततिर सङ्गति चलाउँदै थियो। हेर्नुहोस्, जहिले पनि परमेश्वरको काम चङ्गाइ होस्, छुटकारा होस्, ज्ञान, कुनै पनि नौवटै वरदान कहीँ चल्यो भने त्यस पछाडि जागृति आउँछ। र आज आउँछ जागृति, आउँछ आउँदैन? हेर्नुहोस्, जब पवित्र आत्माको काममा हामी आफ्नो कुराहरू मिसाउन थाल्छौँ नि, दिदीबहिनीहरू विश्वासमा आउनुभन्दा अगाडि नेपालमा हुँदा जाँड छान्नुहुन्थ्यो? अलि अशुद्ध हुन्छ कि जाँड भन्दा कुरा मात्रै गरेको, छान्नुहुन्थ्यो? ठिक्क मात्रामा आउँदा कस्तो बाक्लो आउँछ होइन? हेलो, अनि सबै धर्मी जन रहेछ, अब जाँडको कुरै सुन्नु नमान्नु जस्तो छ। आहा, छान्नुहुन्थ्यो होइन? अनुभव छ कि छैन? छ? अलि ज्यादा पानी हाल्यो भने के हुन्छ? जाँड मान्छेलाई मनपर्छ? हेर्नुहोस्, पवित्र आत्माको काम सबैलाई मनपर्छ, तर जब मान्छेले आफ्नो बल तागत मिसाउँछ, आफ्नो अन्डरस्ट्यान्डिङ मिसाउँछ, आफ्नो ज्ञान र बुद्धि मिसाउँछ, अनि अरूको अगाडि मान्छेले मलाई अलिकति देखोस् है भनेर देखाउन खोज्छ, अनि त्यहाँनिर पनेलो हुन्छ। त्यो पनेलोले मान्छे मात्दैन पनि, पनेलोले मान्छे अब चाहिँ यसकोमा आएर कहिले किनेर नखाने भन्छ। जब चर्चमा सेवकाई हुन्छ, ठेल्न थाल्छ, हरेक गर्न थाल्छ, अब यहाँ नआउने है, यो त खतरा रहेछ, यो त के हो? त्यसकारण यो सबै मैले कथा किन भन्दैछु भन्दाखेरि, जहाँ अगमबानीको कुरा आउँछ, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, इभन चङ्गाइको वरदान जब त्यहाँ चल्छ, जागृति आउँछ, परमेश्वरको भय मानिसहरूमा आउँछ। म गएँ, 2 वर्षपछि गएँ, पास्टरले भने, "Daniel, after you left, there was revival in our church" भनेर। अनि मैले कसरी भनेर सोद्धाखेरि, त्यो अलिक उठाऊ, त्यो उठाऊ, त्यो उठाऊ, त्यो उसको टाउको आउँछ। अनि कसरी भनेर मैले सोद्धा, त्यो त्यति बेला 2008-9मा यहाँ रिसेसन थियो, मान्छेले काम पाउँदैन थियो, धेरै गाह्रो थियो, मान्छेहरू बेनिफिटमा थिए, मानिसहरू काम नपाएर। अनि के भयो भने, जब म गएँ, गएपछि त्यो जुन निको हुने महिला चाहिँ त्यो चर्चको होइन रहेछ। त्यो रिसेसन, उसको श्रीमान चाहिँ घर बनाउने यस्तो काम गर्दो रहेछ। तर जब रिसेसन आयो, मान्छेहरूले घर बनाउनु छोड्यो। अनि नभएपछि यहाँको बिजनेसहरू 2 महिना 3 महिना बन्द भयो भने रोडमा आउँछ सानो बिजनेसहरू। अनि त्यस कारण उनीहरूको घर पनि गयो, गाडीहरू गयो, अनि उनीहरू घरदेखि बाहिर निस्किनु पर्यो, गल्लीमा आयो उनीहरू, सडकमा आए। अनि कुनै साथीभाइले उनीहरूलाई बेसमेन्टमा बस्न दिएछ। परमेश्वरबाट उनीहरूको विश्वास उठ्यो। आज धेरै मान्छेहरू कति तपाईँहरू यहाँ हुनुहुन्छ होला, तपाईँको आफन्तहरू त्यस्तो भएको हुनसक्छ। आपद विपद आउँदाखेरि किन यो मलाई, किन यो हामीलाई भनेर विश्वास परमेश्वरबाट उठ्छ। तर त्यो हामीलाई मात्र परेको हुँदैन, अरूलाई पनि परेको हुन्छ। त्यो विश्वासी उनीहरूलाई लाग्यो, हामी राम्रो गर्दै थियौँ, हाम्रो ठुलो छोरा डिसेबल छ, नानीहरू छन्, हामीलाई एउटा एकदमै आर्थिक सहायता चाहिन्छ, हाम्रो बिजनेस डाउन भने हामी खत्तम हुन्छौँ। अनि उनीहरू त्यो सोचेर उनीहरूलाई किन परमेश्वरले हामीलाई छोड्नुभयो, परमेश्वरको विश्वास उठ्यो। अनि उनीहरू कहिले कहिले मन परेको बेलामा त्यो चर्च, यो चर्च जाँदो रहेछ। अनि त्यो बेला चाहिँ उनीहरूलाई के सुर चल्यो, त्यो चर्चमा आयो, फर्स्ट ब्याप्टिस्ट चर्च हेलेन्सबर्ग। अनि त्यो चर्चमा आयो उनीहरू। अनि जहाँ परमेश्वरले मलाई त्यहाँ ल्याउनु भएको थियो, वास्तवमा त्यो डिभाइन एपोइन्टमेन्ट थियो। परमेश्वरले एक ईश्वरीय अवसर हामीलाई दिनुभएको थियो उहाँको सामर्थ प्रकट हुनको लागि। जब त्यो भयो, त्यो दुईजना पश्चाताप गरेर रेगुलरली त्यो चर्चमा आउन थाले। जागृति आयो, मान्छेहरू, हे परमेश्वरले अहिले पनि आश्चर्य कर्म गर्नुहुन्छ भनेर मानिसहरू। अहिले त्यो चर्चमा पहिले जाँदाखेरि 50-55 जना थियो, तर पछि 2 वर्षपछि जाँदा लगभग 100 जनाको हाराहारी पुगेको थियो त्यो चर्च।
जहाँ पवित्र आत्माको दान वरदान पवित्र आत्माको इच्छा अनुसार चल्न थाल्छ, त्यो मण्डलीमा जागृति आउँछ। जागृति जहिले पनि वृद्धिसँग गाँसिएको छ। आमेन। जागृति आयो, तपाईँको चर्च बढेन भने तपाईँको जागृतिमा केही गडबडी छ। पवित्र आत्माको दान वरदान प्रशस्ति मण्डलीमा खेल्यो, आयो, तर वृद्धि भएन भने there is something wrong. हामीले आफूलाई इन्ट्रोस्पेक्ट भन्छ नि, आफूलाई निहाल्नु पर्यो। डाक्टरले जहिले पनि यहाँ स्टेथोस्कोप लगाएर अर्काको छाती जाँच्छ, हो के नि त? अर्काको मुटुको ढुकढुकी, अर्काको फोक्सो जाँच्छ। तर अब हामीले पवित्र आत्माको कुराहरू भइरहेको छ, आश्चर्य कर्महरू भइरहेको छ, त्यो गल्ती होइन। तर पनि हामीले आशा गरेको जस्तो मण्डली वृद्धि भइरहेको छैन भने अब त्यो डक्टरको के अरे भन्न त के हो त्यो?
थाहा भएन।
स्टेथोस्कोप भन्छ नि, खैर जिब्रो लाग्दैन, लिम्बूको जिब्रो हो कि लाग्दैन, अलिक मोटो छ क्या त्यो। धेरैले गाउँघरमा चाहिँ डिक्री भन्छ क्या, डक्टरको डिक्री लाउँछ नि। अब सजिलो भाषामा त्यो स्टेथोस्कोप चाहिँ डिक्री अरे हाम्रो गाउँघरमा। त्यो डिक्री चाहिँ आफूलाई लाउनु पर्यो अब। आमेन।
आमेन।
अब म भित्र प्रब्लम पो छ कि, म पो अलिक ठिक छुइनँ कि, म पो अलिक वचन अनुसार छुइनँ कि, हामी सबैले लाउनु पर्यो। अनि परमेश्वरको कुराहरू हाम्रो जीवनमा आउन थाल्छ, होइन? अनि त्यस कारणले गर्दाखेरि म अलिकति जान्छु, पसेकै छैन है यो अलिकति यो। त्यस कारणले गर्दा भविष्यवाणी पनि, यो भविष्यवाणी जब भविष्यवाणीको वरदान हामीमा प्रस्फुटन हुन्छ, अगाडि आउँछ, यसले मण्डलीमा जागृति ल्याउँछ। किनभने भविष्यवाणीले मण्डलीमा सान्त्वना ल्याउँछ। हामी धेरै छौँ, सान्त्वनाको हामीलाई खाँचो हुन्छ, सान्त्वना ल्याउँछ। अनि मण्डलीमा भविष्यवाणीले उत्साह ल्याउँछ, इन्करेजमेन्ट ल्याउँछ, उत्साह ल्याउँछ, हामीलाई उत्साहको खाँचो हुन्छ। अब जस्तै यहाँ त तपाईँहरू गेम हेर्नु जानुहुन्न होला, किनभने यहाँ अमेरिकन फुटबल बुझ्नै हुन्न, स्टुडेन्टले मात्र बुझ्छ होला, होइन? अरू त बुझ्दैनौँ हामी त। बल बोकेर कुद्छ, लड्छ, जम्मैले थिच्छ, फेरि उठ्छ, फेरि लड्छ, फेरि थिच्छ, के हो यो? बुझ्दैनौँ। तर त्यहाँनिर चियर गर्ने केटीहरू हुन्छ, यत्रो फुलको गुच्छा लिएर खुट्टामा चाल्छ, यसो गर्छ, उसो गर्छ, त्यो चाहिँ एकदम उत्साह दिएको क्या, बल गर। हामी भन्छ हाम्रो टिमले गर्ने, ए बल गर, लाइज लाइज लाइज, उता देब्रे दे, दाहिने दे, हान्दे भन्छौँ नि। तपाईँहरू भन्नुहुन्छ फुटबल, हामी यता चाहिँ फुटबल त अब हातले समात्छ, हाम्रो त खुट्टाले मात्रै समात्ने हुन्छ नि सकर। उत्साह, हामी पनि खेलाडीहरू हौँ। पावलले भन्छ हामी खेलाडीहरू हौँ, हामीलाई उत्साह चाहिन्छ। है प्रार्थना गरौँ, होइन, वचन पढौँ, सङ्गति जाउँ, ठिक जीवन जिउँ, उत्साह हामीलाई चाहिन्छ। भविष्यवाणीले त्यो दिन्छ। अनि फेरि अर्को भविष्यवाणीले उन्नति ल्याउँछ। किनभने सबैभन्दा पहिले उन्नति हाम्रो घरको मात्र उन्नति भयो, आशिष मात्र पाउनुभयो तपाईँले, किनकि आशिष मात्र खोज्नुभयो। तर तपाईँको मण्डलीमा उन्नति आएन भने तपाईँ बिस्तार बिस्तार तपाईँको आशिषले तपाईँलाई शारीरिक बनाएर लान्छ। जो आशिषको पछि मात्र कुद्छ नि, त्यो पछि ठोकिन्छ भित्तामा गएर। किन आशिषले स्वर्गसम्म लाँदैन। आशिष यहाँको लागि हो। कहाँको लागि अरे?
यहाँको लागि।
यहाँको लागि। स्वर्गमा आशिष चाहिन्छ?
चाहिँदैन।
पेट दुख्दैन, भोक लाग्दैन, धार्मिकताको लुगा फाट्दैन, चिन्ता फिक्री छैन। यहाँ पो चिन्ता छ, फिक्री छ, भोक लाग्छ, लुगा फाट्छ, बेरोजगार होइन्छ, अभाव र खाँचो आउँछ, रोग बिमार लाग्छ, मेडिकेयरले कभर गर्दैन, चिन्ता टेन्सन आयो, टेन्सन आउने बित्तिकै सुगर बढ्यो, सुगर बढ्ने बित्तिकै फेरि हस्पिटल गयो, फेरि बिल बढेर आयो, अनि लाइफ लङ बिल तिर्दा तिर्दा हो। स्वर्गमा त्यस्तो हुन्छ? स्वर्गमा त्यस्तो हुँदैन। त्यसै कारण हामीलाई यहाँ आशिष चाहिन्छ। तर त्यो आशिषको पछि मात्रै गयो, त्यो आशिष दिने व्यक्तिलाई चाहिँ हामीले बिर्स्यौँ भने पछि अङ्ग्रेजीमा कुल्डेसाक भन्छ नि, कुल्डेसाक भनेको चाहिँ अगाडि जाने ठाउँ हुँदैन, अगाडि जाने ठाउँ हुँदैन। कति सडक बाटो जान्छ र घुमेर फर्किनु पर्ने ठाउँ हुन्छ नि, कोही बाटो सिधा जान्छ नि अगाडि बन्द हुन्छ, त्यो कुल्डेसाक हो। आशिषको लागि मात्र हिँड्ने विश्वासीहरू त्यस्तो हुन्छ। त्यसकारण जब भविष्यवाणी अगमवाणी हाम्रो माझमा आउँछ, त्यहाँ रिभाइभल आउँछ, जागृति आउँछ। त्यसकारण अगमवाणी भनेको हामीले पहिलो कोरिन्थी 14:3 र 4 हेऱ्यौँ भने यो चाहिँ पवित्र आत्माद्वारा प्रेरित भएर ल्याइने उत्साह, उन्नति। उन्नति भन्नाले धन सम्पत्ति गाडी भन्नु खोजेको होइन, आत्मिक उन्नति, परमेश्वरलाई चिन्ने ज्ञानमा उन्नति, परमेश्वरको वचन अनुसार उहाँसँगको घनिष्ठता। अघि हामीले भजन सुन्यौँ नि, घनिष्ठता, इन्टिमेसी। आज तपाईँ हामी सबैले येशूले जस्तो, प्रेरितहरूले जस्तो इन्टिमेसी, घनिष्ठता प्रभुसँग बनाउन सक्यौँ भने साँच्चै नै यो मण्डली फुटेर जान्छ। भन्नाले छुट्छ होइन, यो पर्खालहरू फुटेर जान्छ बढेर के। यो बढेपछि यो चर्चको मालिकले अब तपाईँहरूलाई राख्न सक्दैन, चर्च फुट्नु आँट्यो, पर्खाल भत्काउने बेला आयो, सिप थप्ने बेला आयो, अब त्यो सिस्टममै छैन। अब तपाईँहरूले कि त तल्लो बेसमेन्ट पनि स्क्रिन लगाएर चलाउनुहोस् दुईतिरै, होइन होइन भने तपाईँले अर्को चर्च खोज्नुहोस्, यहाँ अट्दैन तपाईँहरू भन्छ। किन जागृति आयो। आमेन।
आमेन।
त्यसकारण जागृति आउँछ। जजमेन्ट, न्यायले मण्डली बढ्दैन, उत्साहले बढ्छ, होइन? मण्डली सान्त्वनाले बढ्छ, मण्डली एडिफिकेसन, केलाई के भन्ने, वचनको सान्त्वनाले मण्डली बढ्छ। हेर्नुहोस्, जजमेन्टले बढ्दैन मण्डली। डक्टरकोमा गएर हामी गयौँ नि, अनि डक्टरमा गएपछि हामीलाई सोध्छ, तिमी कसरी यो बिमार भयो, के भयो? अनि मैले अस्ति चुरोट खान्थेँ, मैले यस्तो पनि पिउँथेँ, यता चुरोट खायो त्यस्तै हुन्छ, नखानु पनि किन खायो त, पिउँथ्यो पनि त्यस्तै हुन्छ। गाली मात्र गरिराख्यो भने हामी फेरि फर्केर डक्टरमा जानु मनपर्छ? मन पर्दैन नि। मेरो श्रीमती अलिक वेट गेन गरे, के भएर युरिक एसिड के भयो अरे, म त थिइनँ। अनि डक्टरमा गएछ, भर्खर भर्खर डक्टर रहेछ, अलिक बिमार भयो, त्यहाँ जान्थ्यो। अनि पछि मलाई भन्थ्यो, त्यसकोमा त जानै मन पर्दैन हौ मलाई त, किन त? अनि ओजनै घटाउँदैन भने कहानी के हुन्छ त, दबाई लाग्दैन, तपाईँलाई भनेको होइन वेट घटाउनु भनेर भन्छ। मेरो श्रीमती जान, छोरा जस्तो मान्छेले त्यसो भन्दा कस्तो लाग्छ है। अनि मेरो श्रीमती जानु मान्दैन कि डक्टरले, यसो मेरो डायबिटिस डक्टरले के भन्छ, लिम्बूजी तपाईँको अलिअलि बढेछ त डराउनुहोस् न, डराउनु पर्दैन, तपाईँ डराउनु पर्दैन, बिल्कुल डराउनु पर्दैन है, म दबाईमा मिलाइदिइहाल्छु, डराउनु पर्दैन। अनि बढेर अब ला सुगर बढेछ हुने हो नि त, ला अब आँखा जान्छ कि बिबीमा जान्छ कि मुटु हान्छ कि खुट्टा छिन्छ कि अबुई। तर उसले के भन्छ, लिम्बूजी डराउनु पर्दैन तपाईँ, अलिअलि बढेको यो त्यति ठुलो होइन, यो डराउनु पर्दैन, म दबाईमा मिलाइदिइहाल्छु नि, अनि 100 ग्राम बढाइदिन्छ। आहा, एउटा डर हरायो नि त। अर्को ला खबरदार, तपाईँले घटाउनु भएन भने तपाईँको गिदीमा आन्छ ढल्नुहुन्छ, आँखा बन्द हुन्छ, नसा फुट्छ, मुटु फुट्छ, मुटुमा हान्छ, मृगौला बिग्रिन्छ भन्दा के हुन्छ, चिन्ता र फिक्रीले बढेर जान्छ। त्यस कारणले येशूले भन्नुभयो, म बिमारीहरूलाई बोलाउन आएँ, होइन, धर्मीहरूलाई होइन, पापीहरूलाई। त्यसकारण परमेश्वरको वरदानहरू पनि यस्तै कमजोरहरूलाई उठाउनको लागि, होइन, टुटेकाहरूलाई जोड्नको लागि, फुटेकाहरूलाई जोड्नको लागि, कमजोरहरूलाई बल दिनको लागि, निराश र हताश सान्त्वना दिनको लागि परमेश्वरले पवित्र आत्माले दिने वरदान मध्ये भविष्यवाणीको वरदान हो। हामी भविष्यवाणी भन्छौँ, तर शब्दले भविष्यवाणी होइन। हामी अङ्ग्रेजीमा प्रोफेसी भन्ने शब्द पाउँछौँ। त्यसको दुईटा अर्थ, एउटा चाहिँ फोरटेल, त्यो भनेको सिधा भन्नु होइन, भन्नु, परमेश्वरको वचन भन्नु, प्रेरणाले भरिएर भन्नु, भविष्यवाणी, उत्साहको वचन, साहसको वचन, जागरको वचन, होइन, छुटकाराको वचन, चङ्गाइको वचन। अर्को चाहिँ फोरटेलिङ। फोरटेल भनेको चाहिँ भविष्यको कुराहरू भन्नु। तर दुवैको वर्तमान के छ त? फोरटेल भन्ने बित्तिकै, परमेश्वरको वचन बोल्नु, भन्नु भन्ने बित्तिकै त्यो हाम्रो वर्तमानसँग सम्बन्धित छ, हाम्रो आजसँग। अनि यो चाहिँ मोर डिटेल, डिटेल भन्नाले यो व्याख्यात्मक, अर्थात् यो चाहिँ विवरणसँग आउँछ। हुनसक्छ विभिन्न समस्याहरू होला, होइन? अहिले तपाईँको जीवनमा तपाईँ विभिन्न समस्याबाट गइराख्नु भएको होला। हुनसक्छ तपाईँ केही कुरा गर्न आँट्नु भएको होला। जब यो अगमबानीको वरदान आउँछ तपाईँलाई, त्यो वरदान चल्ने मान्छेले तपाईँको समस्याहरूको बारेमा अनि त्यसको वे आउट के हो, समाधान के हो सहित आउँछ। किन परमेश्वरले आधा दिनुहुन्न उहाँले। किन परमेश्वरको पवित्र आत्माको त परमेश्वरको नेचर के हो त? फुलनेस हो। परमेश्वरको स्वभाव पूर्णता हो। उहाँले कुनै कुरा आधा छोड्नुहुन्न। तिम्रो समस्या यो रहेछ, उसको समस्या यो रहेछ, होइन? परमेश्वरले तिम्रो समस्या यो हो, अब तिमीले यो गर्नुपर्छ समाधानको लागि। उसको समस्या यो हो, समाधानको लागि उसले यो गर्नुपर्छ। किन परमेश्वर पूर्णताको परमेश्वर हो। उहाँ आधा आधा काम गर्ने परमेश्वर होइन। उहाँले हाम्रो उद्धार र मुक्ति पनि आधा छोड्नु भएन। पूर्णता उहाँले ख्रीष्ट येशूमा दिनुभएको छ। अब त्यो पूर्णतामा हामी बढ्नुपर्छ। अनि अर्को चाहिँ फोरटेल भन्छ। त्यो भनेको चाहिँ आउनेवाला कुराहरू, भविष्यका कुराहरू। अनि यो कुरा, यसमा यो पनि परमेश्वरको प्रेरणाद्वारा, जसरी अघि मैले भविष्यवाणी के हो, वर्तमानमा उत्साह साहस दिने, भविष्यमा पनि त्यो हो। तपाईँलाई यो समस्या आउन सक्छ, तर तपाईँको समाधान यता छ, होइन, यता छ। तर धेरै अहिले मण्डलीमा ज्ञानको वचनको वरदान ज्यादा चल्ने भएको कारण ज्ञानको वचनको वरदानले तपाईँको स्थितिहरू प्रकट गरिदिन्छ, होइन? त्यो किन? परमेश्वरले आफ्नो मानिसहरूलाई आफ्नो ज्ञानको सानो भाग दिनुहुन्छ, किनभने परमेश्वरको सारा ज्ञान हामी थाम्न सक्दैनौँ। उहाँले सानो हिस्सा दिनुहुन्छ, जुन सानो हिस्साले के गर्नुहुन्छ, उहाँले आफ्नो मानिसलाई निर्माण गर्नुहुन्छ। परमेश्वरको वरदान भत्काउनुको लागि होइन, बढाउनुको लागि, निर्माण गर्नको लागि हो, होइन? अनि त्यस कारणले गर्दा जहिले पनि भविष्यवाणी एउटा वर्तमानसँग रिलेटेड सम्बन्धित छ भने, तपाईँको आजसँग सम्बन्धित छ भने, अर्को तपाईँको भोलिसँग सम्बन्धित छ, तपाईँको भविष्यसँग सम्बन्धित छ। यसो भएको कारणले जहिले पनि अगमबानी चाहिँ हामीले जाँच्नुपर्छ। हेर्नुहोस्, परमेश्वरले कुनै पनि कुरा एकपल्ट भन्नुहुन्छ भने हामीले सहज स्वीकार गर्नुपर्छ, यो परमेश्वरको वचन हो भनेर। तर त्यही नेचर, त्यही प्रकारको कुरालाई, या त्यही कुरालाई या त्यही प्रकारको कुरालाई उहाँले दोहोऱ्याउनुहुन्छ भने हामी गम्भीर हुनुपर्छ। किनभने घरिघरि एउटै कुरा दोहोरिँदैछ भने त्यसको महत्त्व छ। तर तिनपल्ट चारपल्ट आयो तपाईँ डेडली सिरियस हुनु पर्यो, एकदमै अति गम्भीर हुनु पर्यो। किनभने बाइबलमा उहाँले घरिघरि दोहोऱ्याउनुहुन्छ। झुट्टा अगमवक्ता, झुट्टा अगमबानी, यसको बारेमा घरिघरि डोर्याउनुहुन्छ, के अरे दोहोऱ्याउनुहुन्छ। त्यसकारण हामी के हुनु पर्यो? एकदमै गम्भीर हुनु पर्यो। हामी एकदमै गम्भीर हुनु पर्यो। किन बाइबलमा पहिलो कोरिन्थी 14:32 मा भन्छ, पहिलो कुरा त तपाईँलाई पहिलो कोरिन्थी 14:29 मा के भन्छ भने, अगमवक्ता अगमबानीहरूलाई मेरो यो बाइबलमा चाहिँ अङ्ग्रेजीमा जोख्नु भन्छ।
तपाईँको बाइबलमा के भन्छ? जाँच्नु भन्छ होला, होइन? जाँच्नु। मेरो यो बाइबलमा चाहिँ के भन्छ भने अगमबानीलाई "Let two or three prophets speak and let others weigh what is said." दुई वा तिनजना अगमवक्ता बोलोस् र अरूले चाहिँ के भनिएको छ त्यसलाई जोखोस्। जोख्नु भनेको के हो त? त्यसको गह कति छ, सत्य कति छ, त्यसको समानता कति छ, रेलेभेन्सी कति छ, जोख भन्छ। अगमबानी जोख्नु पर्यो। तपाईँकोमा जाँच भने नेपालीमा अगमबानी जाँच्नु पर्यो। धेरै अगमवक्ता र अगमबानी जाँच्यो भने रिसाउँछ, त्यो ठिक होइन। तपाईँको दर्शन, हिजो मैले भने, तपाईँले देखेको दर्शन जाँचिनुपर्छ, तपाईँको सपना जाँचिनुपर्छ, किनभने स्रोतहरू धेरै हुन्छ। यदि हामीले परमेश्वरले दिनुभएको अगमबानी, परमेश्वरले दिनुभएको सपना, परमेश्वरले दिनुभएको दर्शन हामीले भनिरहेका छैनौँ भने त्यो सपना, दर्शन र अगमबानीले मण्डलीलाई चोट पुर्याउँछ, मण्डलीलाई घायल बनाउँछ, मण्डली टुट्छ, हृदयमा टुट्छ, विश्वासीहरू सेवा आउँदैनन्, विश्वासीहरू चोट बोकेर घरमै बस्छन् कि सर्छन् उनीहरू। हामीले जाँच्नु पर्यो, किन बाइबल हो। यदि परमेश्वरको वचन बाइबल भन्छौँ भने त्यो वचनले भनेको कुराहरू हामीले मान्नु पर्यो। अर्को कुरा के भन्छ भने अगमवक्ताले जहिले पनि आफ्नो बोलीमा लगाम लाउनु पर्यो। हालेलुया भन्छु म यसलाई, किनभने कहिले कहिले अगमवक्ताहरू जोसमा आएर के के भनी पठाउँछ अनि पछि अनि भरे झसङ्गै हुँदा त विश्वासीहरू जम्मै काटिएर घोचिएर लछार पछार पडिरहेको हुन्छ, सम्हाल्नै गाह्रो त्यहाँदेखि। त्यसकारण पावलले भन्छ होइन, "Prophets always to be in control of their speech" भन्छ। उनीहरूको बोलीमा अगमवक्ताले नियन्त्रण गर्नु पर्यो। धेरैले भन्छ, एउटा मन नमिल्ने, मैले नबुझेको मन नमिल्ने कथन चाहिँ के भन्दा धेरै अन्य भाषा बोल्नेहरूलाई बट्टङ टङ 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 दिन्छ, अब त कन्ट्रोलै गर्न सक्दिनँ हौ भन्छ। अर्को अगमवक्ता दिने, अगमवक्ताले अगमबानी दिएको देखेछ, कुल डाउन होइन, अलिकति स्पिड कम गर, होइन म त सक्दै सक्दिनँ हौ म भन्छु। त्यसो भने यो वचन चाहिँ के भन्नुहुन्छ? पहिलो कोरिन्थी 14:32 चाहिँ के भन्नुहुन्छ? अगमवक्ताको आत्मा कसको अधीनमा हुन्छ? अगमवक्ताको अधीनमा हुन्छ। त्यसको मतलब के हो त? तपाईँ आगको अगमबानी हुम गरेर थाम्न सक्नुहुन्छ, आधी गरी रोक्न सक्नुहुन्छ। त्यसकारण पावलले के भन्छ? अगमवक्ताको आत्मा अगमवक्ताको अधीनमा हुन्छ। किन अगमवक्ताले परमेश्वरको मण्डलीमा सुधार ल्याउन सक्छ, उत्साह ल्याउन सक्छ, सान्त्वना ल्याउन सक्छ, तर ओभर भयो भने मण्डलीलाई चिरा चिरा पार्न सक्छ। अरूलाई भनेको छैन पावलले, अगमवक्तालाई भनेको छ। अगमवक्ताको आत्मा अगमवक्ताको अधीनमा हुन्छ। त्यसकारण अगमवक्ताहरू होसियार हुनु पर्यो। हाम्रो अगमबानीलाई जाँच्न दिनु पर्यो मान्छेहरूलाई। कहीँ मैले हिजै भने रामबाण कहीँ पनि छैन, रामबाण कहीँ पनि छैन। त्यो कारणले हामीले हाम्रो अगमबानीलाई जाँच्न दिनु पर्यो। यदि अगमबानीलाई जाँच्यो भने परमेश्वरको महिमा हुन्छ। किनभने परमेश्वरको इच्छा के छ त? मण्डलीमा गडबड नभएको। तपाईँले सर पढ्नुहोस् 29देखि तल, त्यही बुझ्नुहुन्छ। म त्यही बुझ्छु, किनकि अगमवक्ताहरू एक, दुई वा तिनजनाले एकसाथ बोलुन् र उनीहरूले बोलेको कुरा अरूले चाहिँ न्याय गरून्, जाँचुन्। मेरो अङ्ग्रेजी बाइबलमा let them weigh it, होइन, त्यसले जाँच, जोखोस्, जोखोस्, पानी माथि छ कि पानी मुनि छ, जोखोस्। अनि अलिक तल आएर अगमवक्ताको आत्मा अगमवक्ताको अधीनमा हुन्छ। अनि त्यहाँदेखि तपाईँले 33मा परमेश्वर गडबडीको परमेश्वर हुनुहुन्न। यो कुन सेन्समा भनेको छ? अगमवक्ता र अगमबानीको सेन्समा। त्यसकारण मण्डलीमा अगमबानीले धेरै गडबड ल्याउन सक्छ। त्यसको मतलब कि हामी अगमबानीलाई बन्द गरौँ त? नो।
अगमबानी छैन भने मण्डलीमा सान्त्वना उत्साह आउँदैन। अगमबानी प्रशस्त गरी मण्डलीमा हामीले प्रयोग गर्नुपर्छ, तर बाइबलको बन्धनमा बाँधिएर, बाइबलको वचनमा टेकेर, त्यसको मतलब बाइबल भुइँमा राखेर होइन, र वचनमा अडिएर होइन, वचनलाई आधार बनाएर हामीले अगमबानीको दान वरदानलाई हामीले प्रयोग गर्नुपर्छ। यो गऱ्यौँ भने हाम्रो मण्डली बढ्छ, हाम्रो मण्डलीको विश्वासीहरू स्वास्थ्य हुन्छ, हाम्रो मण्डलीको विश्वासीहरूले उनीहरूको जीवनमा परिआएको भौतिक आत्मिक समस्याहरूको समाधान पाउँछ, वे आउट पाउँछन् उनीहरूले। अनि तपाईँले 14:36-38 पाउनुभयो भने जसले आफूलाई अगमवक्ता भन्छ, अगमवक्ताको वरदान छ म भन्छ भने त्यो अगमवक्ता यदि तपाईँको मण्डलीमा प्रेरितहरूको सेवकाई गर्ने मान्छेहरू छन् भने प्रेरितहरूको अधीनमा बस्नुपर्छ, अथोरिटीमा बस्नुपर्छ। यदि प्रेरितहरू छैन भने तपाईँको मण्डलीको लिडर भनेको पास्टर हो। मायौँ भन्ने अगमवक्ता पनि पास्टरको अधीनमा बस्नुपर्छ। आमेन। अथोरिटीमा बस्नुपर्छ। किन मण्डली बगाल गोठालाले हेर्छ, अगमवक्ताले हेर्दैन, गोठालाले हेर्छ। अनि जता रनबन, नेपालीमा उखान छ नि, रनबन चर्नु किल्ला दामला नछाड्नु भन्छ नि, होइन? अब नराम्रो सेन्समा नलिउँ, होइन, सही सेन्समा ल्याउँ। दान वरदानमा चल्नु तर पास्टरको अधीनमा बस्नु। किन पास्टर चाहिँ गोठाला हो। किनभने तपाईँको आत्माको प्राणको जिम्मेवारी चाहिँ अर्को हुँदैन, गोठाला हुन्छ। किन पावलले भन्छ होइन, आफ्नो गोठालाको अधीनमा बस्छ, किनभने तिनीहरू चाहिँ तिमीहरूको प्राणको लेखा दिनुपर्छ। अनि हामी पास्टर, म पनि पास्टर हो, म पास्टरहरूको पास्टर हुँ, योभन्दा अलिकति ओभर भएको जस्तो लाग्छ, तर धेरै कलिलो पास्टरहरू छ, उनीहरूले मलाई एउटा मेन्टरको रूपमा लिन्छ। त्यो अर्थमा मेरो जिम्मेवारी छ। भोलि मैले गलत शिक्षा दिएँ, मैले गलत शिक्षा दिएँ भने त्यसको लेखा मैले दिनुपर्छ। त्यसका म आफै के हुनु पर्यो, संवेदन चनाखो हुनु पर्यो। मैले दिएको शिक्षा वचन अनुसार छ कि छैन, होइन? त्यस कारणले गर्दा मण्डलीको गोठालाको अधीनमा अगमवक्ता पनि बस्नुपर्छ। पावलले त्यही भन्छ, पावल प्रेरित थियो, त्योमा लेखेको मैले लेखेको परमेश्वरको वचन आज्ञाको रूपमा लिनुपर्छ भनेर 36-37 भन्छ। तर अगम प्रेरित छैन भने हामीले बाइबलको वचन, पावलले लेखेको वचनलाई हामीले त्यो मानिलिनु पर्यो अनि आफ्नो गोठालाको अधीनमा बस्नु पर्यो। कोही भेडा छाडा हुन सक्दैन। मेरो बगालमा कोही छाडा भेडा छ भने म सक्दिनँ। अनि छाडा भेडालाई मासुले खान्छ, खान्छ खाँदैन?
खान्छ।
ए आहा ल भेडा भने भेडा गरेर जान्छ उता, मासुले ग्यापै पार्छ। यता हिँड न हौ, यता यता भन्दा हिँडेन, भेडाको उन बाक्लो भएको कारण काँडा गाडीमा फस्छ, बाख्रा निस्किन्छ, भेडा निस्किनु सक्दैन। उन बाक्लो जति बल गर्छ उति कसिँदै जान्छ। भेडा धेरै जटिल हो भेडाको। अनि कति भेडा बाख्रा जस्तो भिरमा कुद्नु सक्दैन। यहाँ अमेरिकामा भिडमा कुद्ने मान्छेलाई गोट भन्छ, किनभने यहाँ बाख्रा भिडमा कुद्छ नि, गोट गोट भन्छ। अनि यो त दुई खुट्टे मान्छे किन गोट भनेको त? पछि मैले बुझेँ यहाँ त बाख्रा चाहिँ भिडमा कुद्दो रहेछ, अनि भिडमा कुद्ने मान्छेलाई गोट भन्दो रहेछ। अनि भेडा लडी मर्छ। किन? गोठालाले चराउने ठाउँमा ऊ गएन, झुन्डेर मर्छ, काँडामा अल्झेर मर्छ। फेरि भेडा जति आपत पर्छ नि उति आँखा मात्र तन्काउँछ, बिहा गर्दैन। बाख्रा त एक स्वाट दियो भने बाख्राले कान छेड्ला जस्तो गरेर कराउँछ, ए गर्छ। भेडालाई दिनुहोस् त आँखा मात्र उस गर्छ। अनि विश्वासीहरू पनि त्यस्तै छ, हिँड्नु जान्दैन अनि आपतमा जान्छ नि अरूलाई दोष बस्छ। पास्टर बा म त यस्तो पऱ्यो भन्दैन, सही शिक्षा दिए पो, प्रार्थनामा याद गर्दै पो, बताए पो भन्दै दोष दिँदै बस्छ। हेर्नुहोस्, आँखा यसो यसो गर्दै, रातो पार्दै। त्यस कारणले गर्दा गोठालाको अधीनमा भेडाहरू बस्न आवश्यक छ। आमेन। बस्नुहुन्न भने तपाईँलाई समस्या छ। अनि हामी एकदमै आत्माको वरदानहरूद्वारा प्रशस्त गरी बढ्नुपर्छ आत्मामा, अनि बलियो हुनुपर्छ, अनि हाम्रो आत्मिक मानिस बढ्नु पर्यो। धेरै अगमबानी, यो अगमबानीको कुरा भएको कारणले गर्दा यहाँ परमेश्वर वचन रिप्रुफ गर्ने, होइन, सुधार गर्ने, अनि सुधार गर्ने, अनि मार्गदर्शन दिने भएको कारण वचनले के भन्छ? यदि हाम्रो आत्मा मानिस बलियो छैन भने, बलियो छैन भने परमेश्वरको वरदानलाई स्किलफुल्ली भन्नाले दक्षतासँग, सिपाइती तरिकाले परमेश्वरको वरदान चलाउन सक्दैन। यही सानो केटो कुदी हिँड्छ नि यहाँनिर, यो सानो केटोलाई मासु काट्ने ठाउँमा ल्याएर यत्रो खुकुरी दियो भने के गर्छ? यस्तो घिसार्छ, यसो गर्छ, बरु तपाईँलाई पनि काट्नु बेर छैन, आफ्नो खुट्टा पनि काट्नु बेर छैन। तर विवेकलाई दियो भने मजाले एउटा टक टक काट्छ। किन? विवेक शरीरमा बढेको छ, बलियो छ, त्यो खुकुरी सहजै चलाउन सक्छ। तर त्यो सानो केटो त्यो तौले कि के बोकेर कुदी हिँड्छ नि, उसलाई दियो भने उसले सक्दैन त्यो खुकुरी चलाउन, मासु काट्दैन उसले, बरु कता कता घुमाउँछ र तपाईँलाई हानिदिनु बेर छैन, आफैलाई हान्नु बेर छैन। किन? त्यो खुकुरी चलाउन ऊ प्रशस्त गरी बलियो भएको छैन। यदि तपाईँको आत्मा मानिस विश्वासमा तपाईँ पनि प्रशस्त गरी बढ्नु भएको छैन भने दान वरदान चलाउँदा आफैलाई पनि हान्नुहुन्छ, अर्कालाई पनि हान्नुहुन्छ, गडबडै गडबड, गडबडै गडबड। त्यसकारण आत्मामा हामी बढ्नु पर्यो दान वरदान, पवित्र आत्माको वरदान चलाउनको लागि। हामीले आत्मामा कसरी बढ्ने? परमेश्वरको वचनमा भिज्नु पर्यो। तपाईँले साइन्सको बुक पढेर आत्मामा बलियो हुनुहुन्न। तपाईँले कम्प्युटरको किताब पढेर तपाईँ आत्मामा बलियो बन्नुहुन्न, बरु ब्याकस्लाइड पो हुनुहुन्छ यदि वचन पढ्नु छोड्नुभयो भने। तर तपाईँले परमेश्वरको वचन पढ्नु पर्यो, त्यसले तपाईँको आत्मा बलियो हुन्छ र परमेश्वरको वचनमा दिएको दान वरदानलाई बडो सिपाइती तरिकाले चलाउन सक्नुहुन्छ, होइन? त्यस कारणले आत्मा बढ्नु पर्यो। अनि म 10-15 मिनट, 15 मिनट लिउँ। सेकेन्ड सेसन कति मिनट? ए, सक्नु आँट्यो? सक्नु आँट्यो?
आधी घन्टा।
आधी घन्टा छ। फर्स्ट सेसनको अझै आधी घन्टा हो। ल, त्यसो भने राम्रो भयो। अनि जहिले पनि परमेश्वरको आत्माले जे कुरा पहिले लुकेको छ त्यसलाई उहाँले प्रकट गरिदिनुहुन्छ, जो हाम्रो फाइदाको लागि छ। तपाईँले मत्ती 11:27, 16:17, पहिलो कोरिन्थी 2:10, एफिसी 1:17, फिलिप्पी 3:15, तपाईँले त्यो ठाउँहरू हेर्नुभयो भने परमेश्वरको आत्माले प्रकट गर्छ भनेर भनेको छ। यो खाँदा हुने हो, चलन छ यहाँ, किन जुत्ता लगाएर आउने चलन थिएन रहेछ, यो जुन चलन ठिकै छ त्यसो भने। ल, धन्यवाद। हालिदिनु भयो कि? ए, न, ठिक छ। पहिले नै मिठो छु कि अब त्यहाँ चाहिँ मिठो खायो भने ओभर मिठो भयो भने ढलिन्छ फेरि। अनि त्यसकारण भविष्यवाणी, जहिले पनि भविष्यवाणी कहिले पनि हाम्रो सोचाइमा अनि हाम्रो कल्पनामा, हाम्रो अनुमानमा, हाम्रो परिकल्पना भन्छ नि, हाम्रो परिकल्पना, इन्फरेन्स, होइन, हाइपोथेसिस, यस्तोमा भर पर्दैन। अनि हामी कति पढेका छौँ, होइन, हाम्रो आर्जन गरेको शिक्षाको आधारमा, लोजिकको आधारमा, हाम्रो तर्क ऱ्यासनलाइज गरेर भविष्यवाणी आउँदैन। भविष्यवाणी एकदमै सरल वरदान हो, यो परमेश्वरको प्रेरणाबाट आउँछ। परमेश्वरको प्रेरणाबाट आउँछ।
अनि भविष्यवाणी चाहिँ के हो भन्दाखेरि परमेश्वरको प्रकाशको प्रतिवेदन हो। भने परमेश्वरको प्रकाशद्वारा के देखाइन्छ त्यसको वर्णन, त्यसको व्याख्या चाहिँ भविष्यवाणी हो। त्यसै परमेश्वरले देखाउनु भयो तपाईँलाई, तपाईँले त्यो त रिपोर्ट गर्नुहुन्छ मान्छेलाई, मैले यस्तो देखेँ, मैले उस्तो, त्यो चाहिँ भविष्यवाणी हो। त्यो चाहिँ परमेश्वरको आत्माबाट आउँछ। हामीले कति जान्दछौँ होइन, कति पढे लेखेका छौँ, अनि कति हामी सोची छौँ, ज्ञानी छौँ, यस्तोको अनि अनुमान गर्छौँ, यसबाट आउँदैन। ह्युमन इन्ट्युसन भन्छ नि, मानवीय अन्तर्दृष्टिको आधारमा आउँदैन। कसले ल्याउँछ त्यो? कल्टले ल्याउँछ। कल्ट भनेको झुट्टा शिक्षाहरू, तन्त्र मन्त्र गर्नेहरू, अक्युल्ट प्र्याक्टिस भन्छ नि, त्यस्तो अभ्यास गर्नेहरूले ल्याउँछ। क्ल्यारभोइन्स भन्छ। क्ल्यारभोइन्स भनेको चाहिँ एकदमै आँखा चिम गर्ने अनि गरेर अर्काको बारेमा गर्ने, हात हेर्नेहरू होइन, त्यस्तो चाहिँ क्ल्यारभोइन्स, के भन्छ, सोर्सरर अनि सुथसेयर, अर्काको भविष्यवाणी यिनीहरूले गर्छ। तर हामीले त्यो गर्दैनौँ। परमेश्वरको आत्माले यो भविष्यवाणी जटिल वरदान होइन, सबैभन्दा सरल वरदान हो भविष्यवाणी। यो परमेश्वरबाट आउँछ। अनि कसरी भविष्यवाणी काम गर्छ म त्यो बारे अलिकति तपाईँहरूलाई बताउँछु। प्रकाशित वाक्य 19:10 भन्छ, येशूको साक्षी चाहिँ, गवाही चाहिँ प्रकाशको आत्मा हो, होइन, के अरे भविष्यवाणीको आत्मा हो। प्रकाशित वाक्य 19:10 येशूको गवाही चाहिँ भविष्यवाणीको आत्मा हो। अब येशूको गवाही को भन्दाखेरि पवित्र आत्मा हो। किनभने तपाईँले यूहन्ना 14 अध्याय र 16 अध्याय पढ्नुभयो भने त्यहाँ भन्नुहुन्छ, म शान्तिदाता पठाउनेछु, उहाँले मेरो बारेमा तिमीहरूलाई बताउनुहुनेछ, उहाँले मैले बोलेका कुराहरू तिमीहरूलाई सम्झनामा ल्याइदिनुहुनेछ, उहाँले वचनको अर्थ खोलिदिनुहुनेछ, उहाँले हुन आउने कुराहरू बताउनुहुनेछ। यो भने के हो त? येशूको गवाही हुनुहुन्छ उहाँ। त्यसकारण येशूको गवाही पवित्र आत्मा चाहिँ भविष्यवाणीको आत्मा हो। यदि तपाईँसँग भविष्यवाणीको आत्मा तपाईँसँग छ भने तपाईँले भविष्यवाणी बोल्नुहुन्छ। आमेन। तपाईँले भविष्यवाणी बोल्नुहुन्छ, तर तपाईँले बोल्ने भविष्यवाणी तपाईँको टाउकोबाट, तपाईँको ज्ञानबाट, तपाईँको अनुभवबाट, तपाईँको अनुमानबाट, तपाईँले कल्पना गरेर, सोचाएर, विचार गरेर आउनु हुँदैन। तपाईँबाट आउने अगमवाणी चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा तपाईँको हृदयबाट आउनु पर्यो। आमेन। तपाईँ जहिले पनि परमेश्वरको कुरा भएन भने तपाईँमा दुई ठाउँमा सन्ताप आउँछ। पहिले तपाईँको टाउकोमा आउँछ, हेत्तेरिका यो के हो भन्ने आउँछ। दोस्रो तपाईँको हृदयभित्र अशान्ति आउँछ, एकदमै उकुस मुकुस भएर आउँछ। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँभित्र येशूको गवाही भविष्यवाणीको आत्मा बास गर्नुहुन्छ। आमेन। पवित्र आत्मा, जुन दिन हामी येशूलाई विश्वास गर्यौँ, हामी पवित्र आत्माको मन्दिर बन्यौँ। अब हामी मन्दिरमा जाँदैनौँ। अनि यो मन्दिर होइन, यो मन्दिर होइन, यो भवन हो यो। अनि यो भवनभित्र पवित्र आत्माको मन्दिरहरू बास गरेका छौँ, यहाँ थुप्रै आएका छौँ। त्यसकारण यो भवनभन्दा परमेश्वरको नजरमा महत्त्वपूर्ण बहुमूल्य चाहिँ हामी हौँ। येशूले यो भवनको लागि आफ्नो रगत बगाउनु भएन, तर तपाईँ र मेरो लागि बगाउनु भयो। समय आउँछ, यो भवन भत्केर जान्छ, बिक्री हुन्छ, के हुन्छ, तर यो भवन समयले भत्काउन सक्दैन, होइन? अनि यो भवनलाई यदि येशू आउनुभन्दा अगाडि हामी मरेर गयौँ भने यो भवनलाई हाम्रो आत्माले रेस्क्यु गर्छ। रेस्क्यु भन्नाले उद्धार गर्छ, उद्धार गर्छ। रोमी 8:11 पाउनुहुन्छ। परमेश्वरको आत्माले के गर्नुहुन्छ? हाम्रो मरणशील अङ्गहरूलाई जीवित तुल्याउनुहुन्छ। किनभने तपाईँले पहिलो कोरिन्थी 15 अध्यायको 40-45 देखि 50-55 सम्म हेर्नु भने त्यहाँ पाउनुहुन्छ, हाम्रो शरीर महिमित शरीर पाउँछ, किनभने यो पवित्र आत्माको मन्दिर हो, जहाँबाट हामी परमेश्वरको पूजा गर्छौँ हाम्रो आत्माद्वारा, होइन? यस कारणले गर्दाखेरि हामीभित्र अगमबानीको आत्मा भएको कारण हामी अगमबानी बोल्छौँ। पहिलो कोरिन्थी 13:2 के भन्छ त? तर त्यो सबै कुराहरू होइन, यो गरौँला त्यो गरौँला, तर ममा प्रेम छैन भने म चाहिँ के हो? झ्याइँ झ्याइँ बज्ने झ्याली हो। त्यही भनेको छ होइन? अगमबानी बोलौँला तर ममा प्रेम छैन भने म खालि अङ्ग्रेजीमा सिम्बल भन्छ होइन, झ्याइँ झ्याइँ भने बजाउने हुन्छ नि, त्यस्तो मात्र हुन्छु भन्छ। त्यस कारणले गर्दा प्रेम सबै दान वरदानको प्रेरणा पवित्र आत्मा हुनुहुन्छ भने त्यसको प्रस्फुटन, जो प्रकटीकरण प्रेम थ्रु हुनुपर्छ। मैले हिजो दिनाकरण भाइ दिनाकरणको बारेमा अलिकति भने। दिनाकरणले जब बिमारी देख्छ उसको आँसु आउन थाल्ने अरे, उसले त्यो बिमारहरू महसुस गर्ने अरे, आउट अफ लभ, प्रेम गरेर। त्यसकारण जसले मानिसहरूलाई प्रेम गर्छ, प्रेम अति प्रेम गर्छ मानिसहरूलाई, उसको जीवनमा चङ्गाइको वरदान प्रशस्त मात्रामा आउन सक्छ। किन उसले अरूको बिमार हेर्न सक्दैन? किन? त्यस कारणले त्यसमा यदि धेरै अवेर नभएको कारण, सचेत नभएको कारण उनीहरूले त्यो वरदानको चाहना गर्दैन। तर परमेश्वर मलाई चङ्गाइको वरदान मेरो जीवनमा आउन दिनुहोस्। जब उसले त्यो गर्छ उसको प्रार्थना प्रभावशाली हुन्छ, किनभने उसले विश्वास मात्र गर्दैन, त्यो बिमारीको दुःखलाई आफूभित्र बोक्छ। त्यसकारण प्रेम महत्त्वपूर्ण कुरा हो। जब हामी अगमबानीको वरदानमा चल्छौँ, हामीले पनि मानिसहरूलाई प्रेम गर्न खाँचो छ। जब प्रेम गर्छौँ, हामी प्रेम गऱ्यौँ भने काट्छौँ?
काट्दैनौँ।
काट्दैनौँ नि। प्रेम गरेर काट्दैनौँ। तर प्रेम गरेनौँ भने के गर्छौँ? काट्छौँ। हामी रुखको फल छ, त्यो मलाई हाम्रो चर्चमा एउटा एभोकाडोको रुख छ, फल्दैन त। मैले पोहोर के गरेँ भने मेरो माइला छोरालाई साल्तियल, साल्तियल म अमेरिकादेखि फर्केर आउँदा यो रुख ठाडो हुनु हुँदैन, होइन? यो रुख ठाडो हुनु हुँदैन, यो म आउँदा यो रुख ठाडो हुनु हुँदैन। ठाडो देख्ने बित्तिकै बन्चरो लिएर गएर ढालिहाल्छु म, किनभने यसले फल फलाउँदैन। त्यसले बरु यसको बदला म सानो एभोकाडो रोप्छु। हुन्छ हुन्छ भनेर भन्यो, म हिँडेँ, फर्केर आउँछु त्यसै छ त रुख त। किनभने मेरो छोरालाई रुख मनपर्छ, रुख मनपर्छ नि। होइन ड्याडी, अब अलिकति मल गरेर राख्नु, यीशुले पनि भन्नुभएको छ, उदाहरण दिनुभएको छ मल राख्ने भनेर। अनि अहिले एभोकाडो चाहिँ हुँदैछ त्यहाँ ठाडो। अनि उसले मल लाउँछु भन्दैछ, उसले माया गर्छ। अनि उसले सिडारको रुख, बाइबलमा छ नि देवदारू, उसले किनेर ल्यायो 1200 रुपियाँमा, किनभने त्यो बाइबलमा भएको रुख हो भनेर। जैतुनको रुख पनि ल्याउने भन्दैछ, त्यो 1200 लगाएर ल्यायो। त्यो रुखलाई माया गरेका कारण अरू रुख काटाइमा पर्यो, छेउछेउमा त्यसको सेपले बढ्दैन नि त, अन्त जम्मै काटिदियो, शिरीषको रुख के के त काटिदियो, ताकि त्यो रुख बढ्न सकोस् भनेर। कतिपल्ट हाम्रो जीवनमा काम नलाग्ने रुखहरू हुन्छ, काँडाहरू हुन्छ, हामीले त्यसलाई बिना दया माया फल दिने रुखलाई चाहिँ आउन दिनुको लागि काट्नु पर्यो। अनि त्यो कसले काट्छ? अगमबानीको वरदानले। तर अगमबानीको वरदानले रुखको फल काट्नु थाल्यो भने को ज्यादा, कुन रुख चाहिँ ज्यादा बढ्छ?
काँडा।
काँडाको रुख बढ्छ। विषको फल दिने रुखहरू बढ्न थाल्छ। मधेसमा एउटै पात भएको, मिल्ने पात भएको जङ्गलमा रुख हुन्छ नि, भलायो र के अरे कालीकाठ, होइन? कालीकाठ घाँस खाँदो रहेछ, भलायोले घाँस खाँदैन।
भलायो लागेर को को यहाँ को पो भलायो लागेको देखेको थिएँ, यहाँ पो हो कि कहाँ हो, यतातिर यसो आएको थिएँ, यहाँ हो कि कहाँ देखेको थिएँ। प्रार्थना गरिदिनु पर्ने थियो, मैले गरिनँ। के भयो, अचम्म त लाग्यो मलाई। भलायोले उछिएछ बिचरा। भलायो मात्र बढ्यो भने त्यस्तो हामीले के गर्नु पर्यो, एउटै पात छ भलायोलाई काटिदिनु पर्यो, अनि कुम्बीलाई बढ्न दिएन, काली काठलाई बढ्न दिनु पर्यो, किनभने त्यसको घाँस हुन्छ, काठ राम्रो हुन्छ। हामी पनि त्यस्तो हो। त्यस कारणले आउट अफ लभ हामीले मानिसलाई प्रेम गरेर यो वरदानलाई चलाउनु पर्यो। किन मत्ती 7:17-18 भन्छ। मत्ती 7:17-18 कसैले पढ्नुहोस् त। पाउनुभयो?
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ।
हो। हो, जब हामी प्रेमले भरिन्छौँ, परमेश्वरको नजरमा हामी असल रुख हुन्छौँ। असल रुखले असल फल फलाउँछ, असल रुखले खराब फल फलाउँदैन। यदि प्रभुको वचनद्वारा हामी काँटछाँट भएर असल भएको छौँ भने हाम्रो भविष्यवाणीहरू असल निस्किन्छ। असल भविष्यवाणीले पापसँग सम्झौता गर्छ भनेको होइन। असल भविष्यवाणीले के गर्छ? काँटछाँट गर्छ, ताकि के हुन सकोस्, त्यो बिरुवा फल ल्याउन बन्न सकोस्। काँटछाँट गर्ने बित्तिकै के हो त? त्यसले प्रुनिङ गर्छ, त्यसले रिप्रुफ गर्छ, सुधार गर्छ, करेक्सन गर्छ, होइन, ताकि त्यसले फलदायी बन्न सकोस्। अनि त्यस कारणले गर्दा प्रेम महत्त्वपूर्ण कुरा। गलातीको पुस्तकमा मैले यहाँ लेखिरहेको छु, गलातीको पुस्तक 3 अध्यायको 5 होला। हाम्रो विश्वास जसरी प्रेमसँग काम गर्छ, हाम्रो दान वरदान पनि प्रेमसँग काम गर्छ। यदि हामीमा प्रेम छैन भने, फेरि प्रेम भन्नाले खालि आफ्नो श्रीमती, आफ्नो नानीहरू, आफ्नै मान्छेलाई प्रेम गर्यो होइन। परमेश्वरले जसरी हामी सबैलाई प्रेम गर्नुहुन्छ, त्यसको सानो अंश हामीमा हुन्छ। तपाईँले रोमी 5:5 पाउनुहुन्छ। परमेश्वरले पवित्र आत्माद्वारा हाम्रो हृदयमा आफ्नो प्रेम खन्याउनु भएको छ। भनेपछि हामी सबै प्रेमको घैलाहरू। घैला भने बुझ्नुहुन्छ? गाग्री बुझ्नुहुन्छ? गाग्री
बुझ्छ।
अब यहाँ चाहिँ बकेट भन्दा सबैले बुझ्छ होला। हामी चाहिँ परमेश्वरको प्रेमको बकेटहरू हौँ। हामी यहाँ प्रेमले भरिएका छौँ। हामी सबैले भनौँ त, हामी प्रेमले भरिएका छौँ।
हामी प्रेमले भरेका छौँ।
पवित्र आत्माले प्रेम खनाइदिनु भयो हामीभित्र। अब त हामी प्रेमको चाहिँ हामी बकेट भयो। त्यो बकेटको पानी 15 दिन नचलाइ राख्यो भने खानुहुन्छ? गनाउँछ नि। अनि हामी पनि परमेश्वरको प्रेमको बकेट चाहिँ भयौँ, अरूलाई प्रेम गरेनौँ भने के हामीभित्र के हुन्छ? भित्री भित्री गनाउन थाल्छौँ। अब हामी परमेश्वरले पवित्र आत्माद्वारा खन्याउने काम गर्नुभएको कारण जति हामी अरूलाई प्रेम गर्छौँ, हामी ताजा ताजा हुँदै जान्छौँ। हामी प्रेम गरेर सकिँदैनौँ, तर हामी उल्टा खेद्छौँ। कति पनि दिन हो त्यसलाई म त काबु भएँ भन्छ। तपाईँहरूले भन्नुभएको छैन, त्यसलाई त कति हेर्नु हो, म त काबु भएँ। तपाईँ काबु हुनुहुन्छ किन? परमेश्वरको प्रेमले होइन, मानवीय प्रेमले गर्नुहुन्छ। साथी भएको कारण, छोराछोरी भएको कारण, आमा बाबु भएको कारण, नातेदार भएको कारण तपाईँ दिनुहुन्छ। परमेश्वरको प्रेमद्वारा होइन, तपाईँको आफ्नो नातेदार भएको कारण, दिनुपर्ने भएको कारण। अनि भन्नुहुन्छ कति पनि दिनु हो, म काबु भएँ। तर परमेश्वरको प्रेमबाट दिनुभयो भने तपाईँ कहिले पनि काबु हुनुहुन्न। किन काबु हुनुहुन्न? तपाईँले जति दिनुहुन्छ उति परमेश्वरले खन्याउनुहुन्छ। हालेलुया।
हालेलुया।
कहिले सुक्नुहुन्न तपाईँ। तर मान्छेको हिसाब किताबले गर्नुहुन्छ मानव, किनभने मान्छेको नेचर स्वार्थी हो। अनि तपाईँ थाक्नुहुन्छ, तर परमेश्वरको प्रेमद्वारा दिनुभयो भने कहिले थाक्नुहुन्न। हालेलुया। अब अन्तिम 10 मिनटमा म अन्तिममा जान्छु।
कसरी झुट्टा अगमवक्ता हामीले चिन्ने? किनभने बाइबलले भनिसकेको छ मत्ती 24:11 मा धेरै झुट्टा अगमवक्ताहरू आउनेछन्, धेरै झुट्टा अगमवक्ताहरू, यतिसम्म कि चुनिएकाहरूलाई पनि छल्नेछन्। त्यसै कारण आज कति पास्टरहरू छलिन्छ झुट्टा अगमवक्ताद्वारा, कति असल मानिसहरू छलिन्छ, इभन आत्मिक मानिसहरू पनि छलिन्छ। अनि 24 पदमा झुट्टा अगमवक्ताहरू आउनेछ। अनि झुट्टा अगमवक्ताहरू आउने भएको हामी होसियार हुनु पर्यो। दोस्रो कोरिन्थी 11:13 ले भन्छ झुट्टा अगमवक्ताहरू आउनेछ, दोस्रो कोरिन्थी 11:13 ले। अनि दोस्रो पत्रुस 2:1 ले पनि भन्छ झुट्टा अगमवक्ताहरू। बाइबलमा एकपल्ट भनेको छ भने हामी होसियार हुनु पर्यो, तर दुईपल्ट, तिनपल्ट, चार, आमामामामा हामी झन् बहुतै होसियार हुनु पर्यो झुट्टा अगमवक्ताहरूसँग। पहिलो यूहन्ना 4:1 ले भन्छन् धेरै झुट्टा अगमवक्ताहरू संसारमा धेरै झुट्टा अगमवक्ताहरू गएका छन्। त्यसको मतलब के हो त? प्रशस्त अलरेडी संसारमा झुट्टा अगमवक्ताहरू प्रशस्त गरी थिए। तिनीहरू देवी देवताको नाममा बोल्थे, तिनीहरू विभिन्न कुलपित्रको नाममा बोल्थे भने अब यीशुको नाममा बोल्ने झुट्टा अगमवक्ताहरू प्रशस्त गरी आइसकेका छन्। बाइबलमा त्यो कुरा भन्छ। अनि त्यसै कारण मत्ती 7:15-20 मा भन्छ कसरी झुट्टा अगमवक्ताहरूको बारेमा। त्यस कारणले गर्दा हामीले अगमबानी जाँच्नु पर्यो, अगमबानी जाँच्नु पर्यो। पहिलो थेसलोनिका 5:20-21 भन्छ अगमबानीलाई तुच्छ नठान, तुच्छ नठान, घृणा नगर, हेला नगर, अविश्वास नगर अगमबानीलाई, तर हरेक अगमबानीलाई टेस्ट गर। अगमबानी जाँच्नु भनेको हाम्रो विश्वासीहरूको अधिकार हो, किनभने त्यो हाम्रो आत्मिक उन्नतिसँग अनि हाम्रो स्वर्गीय इनामसँग गाँसिएको छ। हाम्रो आत्मिक जीवन, हाम्रो आशिष संसारमा हो भने स्वर्गमा हाम्रो आत्मिक इनामसँग गाँसिएको छ। त्यसकारण हामीले अगमबानीलाई जाँच्नुपर्छ। पहिलो यूहन्ना 4:1 ले पनि त्यही भन्छ, धेरै आत्माहरू, झुट्टा आत्माहरू, झुट्टा अगमवक्ताहरू गएको कारण हामी होसियार हुनु पर्यो, जाँच्नु पर्यो। अनि पहिलो कोरिन्थी 14:29 ले भन्छ हरेक अगमबानी के गर, जोख, वेट छ कि छैन। मने मने तकेल उपर्सिन भनेर भित्तामा लेखियो बेलशजरले भोज खाइरहेको बेलामा। अनि दानियलले अनुवाद गरिदियो, त्यसको अर्थ खोलिदियो। तपाईँ जोखिनुभयो तर तपाईँको वेट रहेन, तपाईँ हल्का ठहरिनुभयो। त्यसकारण तपाईँको राज्य अर्कैको हातमा दिइयो। त्यही रात ऊ मारियो लडाइँमा, त्यही रात मारियो। त्यसकारणले हरेक आउने अगमबानीहरू हामीले जोख्नु पर्यो। हल्का अगमबानीहरूले समस्याहरू ल्याउनेछ। त्यसकारण हामी अगमबानी भन्ने बित्तिकै आँखा चिम्लेर जानु हुँदैन। म धेरै घुम्ने भएको कारण धेरै विभिन्न के अरे सेवकाईमा अनि सम्मेलनतिर जाने भएको कारणले धेरैपल्ट म यस्तो सम्मेलनमा मेरो टाउकोमा हात राखेर अगमबानी बोलिदिन्छ, म प्रेज the lord भन्छु, तर सबै म खर्लम्मै खाँदिनँ, जाँच्छु, चेक गर्छु, टेस्ट गर्छु, यो वचन सम्मत छ कि छैन, यो मेरो लाइफको कुराहरूसँग मिल्छ कि मिल्दैन, म टेस्ट गर्छु। यदि ओके हो भने प्रेज the lord, प्रभु धन्यवाद, तपाईँको अगमबानी मेरो जीवनमा पुरा हुन दिनुहोस्। तर वचन सम्मत छैन भने I am sorry भन्छु। म एक समयमा थिएँ, म बाइबल अनुवादक भएको कारण एक ठाउँमा जाँदाखेरि त्यसले हाम्रो बाइबल अनुवादलाई सहायता गर्थ्यो मण्डलीमा। त्यहाँ सबै अगमबानी बोल्थ्यो। आज त्यस्तो हुन आवश्यक छ। अनि सबैले आएर ममाथि आएर उनीहरूले अगमबानी गरे। उनीहरूले यसो भनेन, तिम्रो एउटा श्रीमती रहेछ, तिम्रो 3 जना छोरा रहेछ, तिम्रो नाति रहेछ भनेन उनीहरूले। किन भएको कुरा किन भनेन? तर के भन्यो भने हात राख्यो अनि उत्साहको कुराहरू भन्यो, जोसको कुराहरू भन्यो। अनि तिमीहरूको देशमा यस्तो छ, तर हिम्मत नहार, प्रभु तिमीहरूसँग छ। उत्साह र साहस आयो नि त, कम्फोर्ट आयो नि। अनि एउटाले आएर भन्यो, हेर तिम्रोदेखि उत्तरपट्टि एउटा गुफा छ। अब ऊ गएकै छैन नेपाल, मैले पनि गुफा देखेको छुइनँ। अब भन्यो उसले, म काठमाडौँमा छु, उत्तरतिर गुफा छ, तिमीले तिम्रो काम जति काम गर्छ अनुवादको कामहरू, त्यसको एक प्रति त्यहाँ लगेर लुकाऊ, ताकि तिम्रो काम अरूले नष्ट गरिदियो भने त्यो त्यहाँ सुरक्षित हुन्छ भन्यो। तर उसले के भन्यो भने इमान्दारसँग, यदि यो कुरा सही हो भने प्रभुको महिमा होस्, तर यो कुरा ठिक छैन भने I'm sorry, म मान्छे हुँ भन्यो। हामी अगमबानीमा चल्नेहरूले त्यो भन्न सिक्नुपर्छ। कतिपल्ट हामी जोसिएर पवित्र आत्मालाई उछिनेर आफै बोल्छौँ, अनि त्यसले कहिले कहिले मिसफायर हुन्छ, ठ्याङ मिस भरुवा बन्दुक त्यस्तो हुन्छ नि। हामी सिकारमा जान्थ्यौँ, अघि ओसिएको रहेछ क्या क्याप चाहिँ, अब क्याप कहिले त्यो टुटीमा हुने बारुद ओसिएको हुँदो रहेछ। मृग बस्यो, ठ्याक गयो, मृग भागेर कता पुग्यो, त्यो पड्केन, अब ओसिएको रहेछ त्यो, ब्ल्याङ्क फायर भयो त्यो। कहिले चाहिँ ठ्याक अब मृग उठेर कुद्यो, यता त ब्ल्याङ्गै पड्केको मृग कहाँ गोली कता पुग्छ, मिसफायर। पवित्र आत्मालाई उछिनेर हामी हिँड्यौँ भने मिसफायर हुन्छ। अनि मिसफायरले कहिले कहिले मृग लाग्ने कुरा आउँदैन, गोली कता मान्छेलाई लाग्न सक्छ, कता कता जान्छ हेर्नुहोस्। त्यस कारणले हामी मिसफायर नहुनुको लागि पवित्र आत्माको अधीनमा रहनु पर्यो। आमेन।
आमेन।
हामी सबै अगमबानी बोल्नु पर्यो विश्वासको नापमा। अनि अगमबानीले जहिले पनि चारवटा कुरा, एडिफिकेसन भनेको उन्नति, आत्मिक उन्नति, अनि उत्साह, साहस र सान्त्वना ल्याउँछ। चारवटा कुरा, आत्मिक उन्नति, उत्साह, सान्त्वना अनि आत्मिक उन्नति। कति दुईपल्ट भने आत्मिक उन्नति, सान्त्वना, उत्साह, साहस, इन्करेजमेन्ट, साहस।
साहस,
जब हामी सबै अगमबानी बोल्नु थाल्यौँ भने सबै मण्डलीलाई त्यो आएन, सबै मान्छेमा जोस आएन। परमेश्वरले भन्नुभएको अगमबानीको त्यो। अनि यो तपाईँको वर्तमान अहिलेसँग हुनसक्छ अनि तपाईँको भविष्यसँग हुनसक्छ। अगमबानीको दुईटा पार्ट, अहिले र आउनेवाला दिनमा। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। हामी ब्रेक लियौँ, समय त रहेछ तर ब्रेक लियौँ हामी। 10 मिनटमा 20 मिनटै हुन्छ होला, त्यो अलि अगाडि आउन सक्छौँ। हस्, धन्यवाद।